सुरुमा हामी npm run dev र npm run build भनेको के हो भनिदिन्छु ल। हामीसँग दुईटा कमान्ड छ, npm run dev अनि अर्को भनेको npm run build। अब जब हामी टेलविन्डको CSS use गर्छौँ, टेलविन्डको CSS मा हामी डेभलपिङमा काम गर्दै गरेको हुन्छौँ, त्यति बेला npm run dev गर्ने। यसले के गर्छ, हामी जति पनि टेलविन्ड CSS को युज गरिरहेछौँ त्यसलाई चलाइरहेको हुन्छ। अनि लास्टमा हामीले गर्ने भनेको npm run dev। जस्तै कि मैले फ्लेक्स युज गरेँ अरे, अनि अर्को भनेको प्याडिङ, अनि अर्को हाइटहरू युज गरिरहेको थिएँ अरे। प्याडिङको पनि यो 2 मात्रै युज गरेको थिएँ अरे, हाइटको पनि मैले 10 मात्रै युज गरेको थिएँ अरे। npm run dev गर्ने, यो चल्छ। अनि यो त्यस पछाडि npm run build गरेँ अरे मैले। अब के हुन्छ भन्दाखेरि यतिको जति पनि मैले टेलविन्ड CSS use गरेको थिएँ त्यतिको एउटा बिल्ड फोल्डर बनाइदिन्छ हाम्रो पब्लिकमा, यहाँ बिल्ड बनाइदिन्छ। अनि अब npm run dev नगर्दा पनि यति तिनवटा चाहिँ चल्छ। अब यति तिनवटा बाहेक मैले अर्को चाहियो, जस्तै कि ग्रिड मलाई चाहियो भने चल्दैन, यति तिनवटा चाहिँ चलि नै रहन्छ है। यो ग्रिड त यहाँनिर छैन नि त बिल्डमा, भने अब फेरि npm run dev गर्नु पर्यो मैले। npm run dev गर्दा अनि फेरि ग्रिड पनि बस्छ, अनि अरू अरू गर्दै गर्दै जाने, अनि फाइनल्ली लास्टमा चाहिँ बिल्ड गर्ने। र हामीले यो जुन लोकल डिभाइसमा npm run dev काम गरिरहेको हुन्छ लोकल डिभाइसमा, मैले होस्ट गरेर मोबाइलमा हेरेँ भने डेभले काम गर्दैन, त्यसको लागि हामीलाई बिल्ड चाहिन्छ। बुझ्नुभयो यो?
भनेपछि हामीले यो फाइनल प्रोजेक्ट भइसकेपछि चाहिँ बिल्ड गर्नुपर्ने रहेछ होइन सर?
सुरुमै बिल्ड गर्ने होइन, लास्टमा। र मोबाइलमा चेक गर्दा पनि यो के अरे रन डेभले काम गर्दैन, यसमा नि बिल्ड गर्नुपर्ने हुन्छ।
अनि पहिला गर्दा नि के हुन्छ सर, के इफेक्ट पर्ला?
पहिला गर्दा के पनि पर्दैन, तर हामीले नयाँ जस्तै कि यहाँ PY2 छ नि होइन, PY मैले 3 PY3 use गर्नु पर्यो भने npm run build त्यतिले काम गर्दैन, फेरि रन डेभ गर्नै पर्छ। यो जहिले गर्दा नि त्यस्तो के फरक पर्दैन, जति बेला गर्दा नि हुन्छ, तर रन डेभ चाहिँ गर्नुपर्छ नयाँ CSS लाई चलाउनको लागि, पुरानो चाहिँ चलिरहन्छ।
तपाईँको
प्याच.जेसनमा गरेको त्यो राख्दा नि हुन्छ।
फाइल फेरि अर्को लेखिन्छ।
हजुर,
कि डबल भन्ने त्यस्तो त हुँदैन नि है? जस्तै हामीले फेरि अर्कोचोटि ए
होइन, त्यस्तो केही पनि हुँदैन। र जस्तै कि रन PHP र npm run build गर्दाखेरि चाहिँ रन डेभ भइ नै रहनु पर्यो, किनकि हामीले यसले CSS हेरिदिइ नै रहन्छ। अनि अर्को टर्मिनलमा चाहिँ रन बिल्ड गर्ने, यसलाई काटेर रन बिल्ड गर्ने होइन, सुरुमा यो रनै भइरहन्छ, रन बिल्ड गर्ने अनि चाहिँ यसलाई काट्ने। हामी आज होम पेजको आज सक्नुपर्छ होला, अलिक योभन्दा हल्का हामी ढिलो भयौँ सोचेकोहरूभन्दा पनि। हाम्रो कति यो न्यापबार हाम्रो पुरै कम्प्लिट भइसकेको थियो हिजो, हाम्रो रेस्पोन्सिभदेखि लिएर सबै कुराहरू। ए यहाँनिर मैले हाल्न बिर्सेछु, यहाँ हाल्न सकिन्छ, आफै हाल्ने यहाँनिर, यो चाहिँ आफै हाल्ने ल। यहाँनिर म यहाँ गरिदिन्छु, मोबाइलमा आफै गर्ने त प्र्याक्टिस नै हुन्छ भनौँ न। फ्रन्ट इन होम पेज जुन यो न्युज छ नि, हामी डिजाइन यस्तै नबनाउन बनाउँदिनौँ ल, किनकि हल्का अलिक उयो छ, धेरै इफेक्ट्सहरू गर्नुपर्ने हुन्छ, अलिकति कन्फ्युज। जस्तै कि पहिलोमा यो राख्ने, दुईवटा यो, फेरि यो हल्का उयो छ। हामी खबर धरान लजै छ के के थियो यसको, khabardharan.com.np .com। अलिअलि यस्तो टाइपको चाहिँ डिजाइन बनाउँदा यो यिनीहरू होइन, सिम्पल, त्यस्तो उयो बनाउँदिनँ, डिजाइन सायद अब आफै खोजेर नि गर्न सकिन्छ। यसरी कार्ड डाइरेक्ट यसरी राख्थ्यौँ हामी। यो काट्थेँ मैले। हाम्रो सायद अब डाइरेक्ट होम पेजदेखि नै सुरु होला। यिनीहरू सबै सकिसकेको छ, हाम्रो लेआउटको जुन यिनीहरू छ यिनीहरू सबै सकिसकेको छ। त्यो अगाडि म सिएसएसलाई कसरी राख्ने पनि देखाइदिन्छु ल। यो जुन यहाँ बाहिरै यसमा छ लास्टतिर राखौँ, यो लास्टतिर राखौँ मैले, होस् कुन दिन यो युज गर्नुपर्ने हुन्छ। के आयो?
सर, यो ड्रर भन्ने छ नि सर, त्यो सानो मोबाइल स्क्रिनमा गर्दाखेरि त्यसको चाहिँ पछाडिको त्यो ब्याकग्राउन्ड कलर चाहिँ त्यो फुल तलसम्मै रहिरहेको नि सर। यसलाई अलि ठ्याक्कै चाहिँ जति चाहिँ छ त्यति चाहिँ गराउन सकिन्छ सकिन्न सर, के हुन्छ यसको?
सकिन्छ। मैले अहिले यसलाई ब्याकग्राउन्ड कलर केलाई दिएको छु भन्दाखेरि हाम्रो फ्रन्ट इन्ड नेपबार मैले ब्याकग्राउन्ड कलर यो मेन डिभलाई नै दिएको छु नि त। जस्तै कि मेन डिभलाई नदिएर किन त यसलाई नै हामीले हाइट दिन सकिन्छ, सर्टेन हाइट। कि हाइट अलरेडी छ, हाइट स्क्रिन छ नि होइन, यो हाइट स्क्रिनलाई हटाउन सकिन्छ। हाइट यहाँ स्क्रिन रहेछ, स्क्रिन जत्रो हाइट।
हजुर हजुर।
ए यो हिजो जस्तै अड्किरहेछ कि अहिले स्मुथ नै भइरहेछ?
मेरोमा त ठिकै चलिरहेको के अरे सर।
यो फेरि घुम्यो घुम्यो पो गर्न थाल्यो। त्यो हाइट हटाइदियो भने हुनुपर्ने हो। टाइम म यहाँ अप्टिमाइज क्लियरहरू गर्छु। ए यहाँ इरर पो आयो त फेरि। ए मेरो यो नै गायब भएछ नि त। ला यो टाइममा चलो चलो। यो अलिक उयो भयो। अलि यस्तै राख्ने भने राख्दा हुन्छ। अहिले हाइट स्क्रिन नै गरिदिउँ। हाइट स्क्रिन गर्दा ठिक हुन्छ, किनभने त्यो दुईवटा तिनवटा मात्रै हुँदैन नि त क्याटेगोरी त, धेरै नै हुन्छ, ठ्याक्कै स्क्रिनलाई भेट्छ। र क्याटेगोरी सुरुमै इन्ट्री गर्ने कुरा हो, सुरुमै सबै भरिदिन्छन्। क्याटेगोरी त सुरुमै लेख्ने हो नि त। हामी होम पेजमा नै म यो चारवटा राख्दिनँ ल, होम पेजमा सुरुमा यो लेटेस्टलाई मात्रै राख्छु, राख्न सकिन्छ अरू पनि। यो जुन छ यो भनेको हाम्रो एउटा लेटेस्ट न्युज हो, जुन मैले भर्खर हालेको हुन्छु त्यो सुरुमै यहाँ आउने हो। भनेपछि म यसको लागि यहाँबाट पठाउँछु, मलाई यो डेटा चाहिँदैछ नि त होइन। अनि जुन जुन डेटा फ्रन्ट एन्डमा चाहिन्छ त्यही त्यही डेटा हामीले कन्ट्रोलरबाट पठाउनु पर्यो। मलाई होम पेजमा त्यो डेटा चाहिनेछ, फर्स्ट डेटा भनेपछि म यहाँनिर होम पेज जाने फङ्सनमा एउटा डलर लेटेस्ट पोस्ट भनेर एउटा म बनाउँछु, इक्वल्स टु हाम्रो पोस्ट वेयर, जसको ए वेयर अरे अर्डर बाई, सुरुमा अर्डर बाई गरिदिने। अर्डर बाई हामीले आइडी गरिदिउँ डिसेन्डिङमा। हामीले अर्डर बाई आइडी डिसेन्डिङमा गऱ्यौँ भने के हुन्छ, मेरो जस्तै कि 1 2 3 4 हुँदै सेभ भएको थियो भने यसलाई कसरी बनाइदिन्छ, 4 3 2 1 बनाइदिन्छ। अब मलाई कुन चाहिने हो, लेटेस्ट यानि 4 नम्बरको चाहिने हो भनेपछि म यहाँनिर फर्स्ट लेखिदिन्छु। अब के गरिदियो, मेरो पोस्टलाई सुरुमा अर्डरमा राख्थ्यो डिसेन्डिङमा 4 3 2 1 भन्दै, त्यो मध्ये 4लाई मात्रै टिप्थ्यो, लास्टकोलाई टिप्थ्यो। हो त्यही अब हाम्रो लेटेस्ट भइदियो।
अब यसलाई म के गरिदिन्छु, यहाँनिर कम्प्याक्ट गरेर लेटेस्ट पोस्टलाई पठाइदिन्छु। अब मैले यहाँनिर हेरेँ भने लेटेस्ट पोस्ट भनेर हाम्रो त्यो पोस्ट यहाँनिर आयो। यहाँनिर के के युज भएको छ, एउटा इमेज, टाइटल र हल्का डिस्क्रिप्सन। डाइरेक्ट त्यो चाहिएन, यसलाई सेक्सन सेक्सनमा राखौँ है। यो माथिको हिरो सेक्सन हो, एउटा सेक्सन दिउँ। मैले सिधै बनाउन थालेँ। त्यस पछाडि हाम्रो जहिले कन्टेनर हुन्छ र हरेक सेक्सनको बिचमा ग्याप बनाउनको लागि हामी कन्टेनरमै दिँदा हुन्छ। प्याडिङ दिने, पिवाई 10 5 कति हुन्छ त्यो दिने। त्यस पछाडि हाम्रो दुईवटा भागमा डिभाइडेड छ, एउटा यो एउटा यो। त्यहाँदेखि म त्यो दुईवटा डिप बनाउँछु। सुरुको डिपमा हाम्रो लेटेस्ट न्युज हुन्छ, यो लेटेस्ट न्युज हुन्छ यहाँनिर। यसमा चाहिँ के हुन्छ, ट्रेन्डिङ न्युज हुन्छ। भनेपछि यो ठाउँमा मलाई अब के के, यो ठाउँमा अब हाम्रो के के छ, एउटा इमेज छ, टाइटल र हल्का डिस्क्रिप्सन। इमेज टाइटल हामी H1 मै लेख्छौँ, सबभन्दा बढी प्रायोरिटी हाम्रो टाइटललाई हुन्छ। त्यस पछाडि डिस्क्रिप्सन हामी डाइरेक्ट डिप ट्यागमा लेख्छौँ, किनभने डिस्क्रिप्सनको त आफ्नै ट्याग, पी ट्यागहरू नलेख्ने ल, त्यो पी ट्यागमै आउँछ already P tag, bold tag सबै ट्यागमा आइरहेको हुन्छ, त्यही भएर यसलाई डिप ट्यागमा लेख्ने। यहाँनिर एसआरसीमा अब एसेटमा डलर लेटेस्ट पोस्टको इमेज, डलर लेटेस्ट पोस्टको टाइटल नै थियो होला H1मा, आइज अप्सन लेटेस्ट पोस्टको टाइटल, हाम्रो इमेज आयो, टाइटल आयो। यहाँनिर हाम्रो डिस्क्रिप्सन, लेटेस्ट पोस्टको डिस्क्रिप्सन। यो सबै पी ट्यागहरूमा अलरेडी आउँछ क्या, त्यही भएर मैले डिप ट्यागमा लेख्नु भनेको। अब हाम्रो डिस्क्रिप्सनहरूलाई यसरी भन्दा पनि यसरी लेखिन्छ, त्यो के भन्छ त्यसलाई, हो त्यो टक ठ्याक्कै यसरी आउँछ। अब जुन छ यसलाई हाम्रो लिमिट गर्नु पर्यो। लिमिट कति वर्डको, नेपालीमा अलिक लिमिटहरू काम गर्दैन ल, त्यो पनि लिमिट युज गरिदिइराखौँ न। यसलाई म काटेर एसटिआर यो लिमिट युज गर्छु। यहाँनिर स्ट्रिङ भनेको छ, हाम्रो के हो स्ट्रिङमा, लेटेस्ट पोस्टको डिस्क्रिप्सन, लिमिट कति लिमिट गर्ने त, अहिलेलाई म त्यसै 200 लेखिदिन्छु। त्योभन्दा बढी भयो भने के गर्ने त, डट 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 देखाइदिने। यहाँ हेरौँ, के त देखाउनै छोड्यो त। नेपालीमा चाहिँ हल्का यस्तै हुन्छ क्या, यो लिमिट नै लगाउन सकिँदैन। हजुर त्यो आउनै छोड्यो त, एसटिआर लिमिटले काम गर्थ्यो त, आयो यहाँनिर। यो त उयो भयो त, यसलाई एसटिआर लिमिट नगरौँ। इङ्ग्लिस लेटरहरूमा चाहिँ एसटिआर लिमिट यसरी ठ्याक्कै काम गर्छ है। नेपालीमा त क्यारेक्टर नै के हुन्छ के हुन्छ, उकार एकार के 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 हुन्छ, अनि यसले क्यारेक्टर नै अलिक बुझ्नै उयो गरेको होला। त्यसको साथ हामी यसलाई के गर्न सकिन्छ भन्दा क्लास दिउँ डिभलाई है, प्यारेन्ट डिभलाई म यसको हाइट दिन्छु सर्टेन हाइट भनेको म 10 जस्तो दिएँ, अनि जति ओभरफ्लो भएको छ नि त्यसलाई म हिडन गरिदिन्छु। अब यो त्यही मिलाउँदै बस्ने, ठिकै छ, 10 होइन अब हल्का बढी नै दिउँ, 20।
दुई लाइनदेखि ओभरफ्लो हिडन भयो। ल ठिकै छ यत्तिको भनेको। एकचोटि यो डिभले कति स्पेस खाएको छ त हेरौँ त। बिजी ठ्याक्कै यति खाएर चाहिँ ठिकै होला यति भनेकै। ल यसमा केही सोध्नुपर्ने छ, नबुझेको केही छ?
सर खास त्यो नेपालीमा किन नलिएको होला त्यो चाहिँ, कुनै के त्यस्तो के रिजन?
त्यो क्यारेक्टरहरूले नै जस्तो लाग्यो मलाई, त्यो नेपालीको क्यारेक्टरमा अब त्यो इकार उकार त्यो अनि लाइन के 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 हुन्छ त्यही भएर होला।
जस्तै अब उता हामीले त्यो के भन्छ वर्डप्रेस फ्रेमवर्कमा गर्दाखेरि त अटोमेटिक लिन्छ।
ए खोइ यसमा त पहिलेदेखि नै त्यस्तै हुन्थ्यो एसटिआर लिमिटमा, नेपालीमा अलिक लिनै मान्दैन यसले। अनि म यस्तै गरिदिन्छु, हाइड दिन्छु, ओभरफ्लो हिडन गरिदिन्छु।
ए, तर उता त्यो त
योभन्दा नि अझै बढी नै गर्छु गर्न चाहिँ, तर अहिलेलाई यति नै गर्दा नि हुन्छ।
त्यो त सिएसएस क्लास भन्दा नि उतैबाट आएको भए त अझ सजिलो हुन्थ्यो हुन चाहिँ है सर।
यसलाई हाइट पनि हल्का एच वानलाई हल्का उयो दिउँ, टेक्स्ट 3XL font bold गरिदिउँ। फन्ट बोल्ड अलिक उयो भयो, सेमी बोल्ड गरिदिउँ। अब यो जुन प्यारेन्ट छ यसमा क्लासमा स्पेस why 2 गरिदिएँ मैले। यसलाई भन्दा नि यसलाई नै दिउँ न मार्जिन टप भनेर, मार्जिन टप 2। हाम्रो इमेजको म्याक्सिमम टाइममा जहिले विथलाई चाहिँ फुल नै गरिदिने ल, विथलाई त अलिक घटाउने बढाउने नगर्ने, किनकि रेस्पोन्सिभ अलिक हुँदैन त्यस्तो गरिदियो भने। हाइटलाई चेन्ज गरिदिने, विथलाई चाहिँ सकेसम्म फुल नै गरिदिने, अनि अटोमेटिक मिल्दै जान्छ क्या रेस्पोन्सिभमा। हामीले हेऱ्यौँ भने यो इमेज ठ्याक्कै मिल्दै जान्छ क्या, हाइट पनि ठ्याक्कै एडजस्ट हुँदै जान्छ। तर यो पुरै खाइरहेछ, हाम्रो त दुईवटा भागमा डिभाइड छ, एउटा यो एउटा यो। भनेपछि हामीले के गर्न सकिन्छ, प्यारेन्टमा ग्रिड बनाउन सकिन्छ र ग्रिडमा म 12वटा कलम्स बनाइदिन्छु, 12 भनेर ग्रिड कल्स 12। अब मसँग कतिवटा कलम हुने, 12वटा कलम हुने भयो। जुन यो डिप भन्ने छ, यो डिपलाई चाहिँ 12 मध्ये म 8वटा दिन्छु। कल स्प्यान 8 लेखेर म यो 12वटा कलम मध्ये 8वटा कलम दिन्छु। हाम्रो ठ्याक्कै अब मिल्छ यो। यतापट्टिको जुन यो डिप छ, अब यो डिपलाई चाहिँ उग्रेको 9 10 4 दिन्छु म। यो पिवाई 10 हल्का बढी भयो जस्तै छ, 5 दिउँ। 5 दिएको झन् पो मुनि झर्छ त, नदिँदा नि हुने रहेछ सायद। नेपाललाई मैले दिएको थिएँ। यहाँनिर लेटेस्ट मात्रै लेखौँ, यहाँनिर ट्रेन्डिङवाला राखौँ। अब ट्रेन्डिङ हामीले त्यस्तो के बनाएको छैन, भ्युज अनुसारलाई अर्डर बाई गर्न सकिन्छ। अहिले भ्युज पनि सबैमा 0 नै बनाएको छौँ, त्यही नै views wise order गरेर यहाँनिर देखाइरहँदा हुन्छ हामीले। यहाँनिर म डलर ट्रेन्डिङ प्लुरलमा है, अब पोस्ट प्लुरलमा न्युज लेख्दा नि हुन्थ्यो, is equals to हाम्रो पोस्ट अर्डर बाई भ्युज डिसेन्डिङमा टेक 3 होइन, कतिवटा लिमिट राख्ने, कतिवटा छ, 1 2 3 4 8वटा जस्तो कतिवटा हुन्छ त्यतिवटा लिने अनि गेट गरिदिने। टेकको साटो हामीले लिमिट पनि लेख्न सकिन्छ ल, लिमिटमा चाहिँ गेटहरू हुँदैन। टेकको साटो हामीले लिमिट पनि गर्न सकिन्छ। लिमिट मैले अहिले एकछिनै यहाँ हेरौँ ल।
ए कि गेट, यहाँ गेट पनि लेख्नुपर्छ, केमा पर्दैन थियो एउटामा, खोइ केमा पर्दैन थियो। यसरी लिमिट पनि लेख्न सकिन्छ हामीले, टेक पनि लेख्न सकिन्छ, एउटा मात्रै आयो। टेकमा चाहिँ होला गेट नलेख्ने कि केमा थियो, सायद दुइटैमा गेट पर्छ जस्तै छ। लिमिट पनि गर्न सकिन्छ, टेक पनि गर्न सकिन्छ। अहिलेलाई टेकै छोडिदिउँ हामी, त्यस्तो धेरै के पनि फरक पर्दैन, हामीलाई आठवटै चाहिने हो जे लेखे पनि। अब यहाँ आइदिउँ, हाम्रो यहाँनिर आठवटा आउँछ, सायद टोटल कतिवटा थियो खोइ। यहाँनिर हाम्रो अब एउटा डिजाइन बनाऊँ कार्डको, यो कार्डको डिजाइनभन्दा अगाडि यहाँ ट्रेन्डिङ भनेर लेखेको रहेछ, यसलाई लेखौँ। ट्रेन्डिङ भनेपछि यो पनि अलिकति प्रायोरिटी भएकै वर्ड हो, त्यही भएर यसलाई H1मै लेखेँ मैले। यसलाई कपी गरेँ, यहाँ काट्थेँ, यसलाई क्लासमा ब्याकग्राउन्ड कलर दिन्छु म। यो हाम्रो कुन कलर निस्केको थियो, म त्यता बढ्नु अगाडि एउटा अर्को सिकाउँछु ल। हामी जति पनि यो कलरहरू युज गर्छौँ नि, कलर अनि फन्ट साइजहरू त त्यस्तो फरक पर्दैन, मेन कलरहरू डाइरेक्ट यहाँबाट गर्नुभन्दा नि हामी रुट बनाएर गर्छौँ ल। एचटिएमएलमा सिएसएसहरूलाई रुट बनाउन सिकेको
छैन सर, एकचोटि।
हुन्छ। हामी कलरहरूलाई नि भेरिएबलमा राख्छौँ भनौँ न। योभन्दा अगाडि यो रातो थिम थियो, यो सायद देख्नुभयो होला। उनीहरूले रातोबाट पर्पल बनाउन लगायो। अब हरेकमा कहाँ कहाँ युज गरेको थियो रातो, कहाँ कहाँ त्यो सबैलाई पर्पल चेन्ज गर्नु त झन्झटकै कुरा हो। तर मैले के गरेको थिएँ, यो कलरलाई मैले भेरिएबलमा राखेको थिएँ, अनि त्यो एउटा ठाउँमा मैले चेन्ज गरिदिँदा सबैमा चेन्ज भयो क्या। त्यस्तै गर्न सकिन्छ हामीले। हो, त्यो बनाउनको लागि यसरी यहाँ रुट भनेर लेख्ने, एउटा कलन दिएर, दुईवटा पर्दैन, एउटा कलन दिएर रुट भनेर लेख्ने, एउटा भेरिएबल बनाउने। म प्राइमेरी भनेर बनाउँछु, माइनस माइनस प्राइमेरी, प्राइमेरी मात्रै देखाउन, प्राइमेरी भनेर। प्राइमेरी भनेको हाम्रो पर्पल हो, पर्पल पनि ठ्याक्कै यहीवाला हो। म यसलाई कपी गर्छु, कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। प्राइमेरी आयो। अर्को भनेको लाइट प्राइमेरी भनेर दिन्छु म। लाइट प्राइमेरी यहाँ नि यस्तोमा चाहिँ युज हुने, यो 1%, यही कलरको 1% हो यो। कहाँ कहाँ युज हुनसक्छ पछि। लाइट प्राइमेरीमा चाहिँ लास्टमा 1A भनेर लेख्थ्यो भने चाहिँ 1% भयो क्या, यो 110%, ठ्याक्कै यसकै 10%। यस्तो माउस लगिदियो भने ठ्याक्कै यही कलर हो, तर यसको ओपासिटी घटाइरहेछ है, माथिबाट मुनि झारिदिएको छ, 10%मा झारिदिएको छ। अर्को हाम्रो कुन छ, यस्तो पिङ्कवालालाई नि राख्न सकिन्छ, तर अहिलेलाई मैले यो मात्रै गरेँ, पर्पललाई मात्रै गरेँ। अब म यहाँनिर एउटा अर्को क्लास बनाउँछु, डट बिजी प्राइमेरी भनेर, बिजी प्राइमेरी भनेर। यसमा म के गर्छु, ब्याकग्राउन्ड कलर यो माथिको प्राइमेरी कलर दिन्छु। यो यसलाई युज गर्नको लागि हजुर
सर, त्यो रुटको अगाडि सेमाई ए सरी यो कलन दिनुभएको छ नि, त्यो डट होला नि।
कलर नै हो यो रुट भने पछाडि, डट त क्लासलाई जनाउँछ। अब जुन यो रुटको जुन यो प्राइमेरी र लाइट प्राइमेरी यिनीहरू भेरिएबलहरूलाई युज गर्नको लागि हामी भ्यार भनेर लेख्ने, यहाँ अप्सन नै आउँछ है, यहाँ म अप्सन नै आएर चाहिँ माइनस माइनस प्राइमेरी भनेर लेख्थेँ मैले। जति पनि हाम्रो प्राइमेरी ब्याकग्राउन्ड कलर हुन्छ, सायद टेक्स्ट व्हाइटै हुन्छ, यहीँनिर नै लेखिदिँदा हुन्छ त्यो कुरा। यहाँ कलर व्हाइट भनेर लेख्थ्यौँ। त्यस्तै अर्कोमा बनाउँछु डट डट टेक्स्ट प्राइमेरी भनेर यसमा चाहिँ कलरलाई प्राइमेरी दिन्छु, कलर भ्यार प्राइमेरी यसरी। अर्कोमा बिजी लाइट प्राइमेरी भनेर बनाउँछु, डट बिजी लाइट प्राइमेरी, यसको चाहिँ म ब्याकग्राउन्ड कलर भ्यार लाइट प्राइमेरी यसरी गर्न सकिन्छ हामीले। यहाँनिर हामीले भेरिएबल बनायो।
सर। सर।
हजुर हजुर,
सर, बिजी प्राइमेरीमा कलर चाहिँ टेक्स्ट कलर चाहिँ व्हाइट राख्नुभयो, फेरि सरले तल कलर भ्यार प्राइमेरी भनेर तान्नुभयो भने के हो त्यो भने?
ए होइन, यो कलर नलेख्दा नि हुन्थ्यो। यस्तो भनेको मैले यहाँनिर रुटमा एउटा प्राइमेरी र लाइट प्राइमेरी भन्ने भेरिएबल बनाएँ, यसमा सर्टेन कलरहरू राख्थेँ।
अँ,
अब जुन यो प्राइमेरीहरू र लाइट प्राइमेरी भन्ने छ, यिनीहरूलाई यहाँ कल गर्नको लागि चाहिँ यसरी भ्यारभित्र लेखिन्छ।
उम्,
अब पछि उनीहरूले अब यो प्राइमेरीलाई फेरि चेन्ज गरिदिन लाग्यो भने यहाँ चेन्ज गर्यो भने जहाँ यहाँ त सबैमा यसरी कल भएको छ नि त, सबैमा अटोमेटिक चेन्ज हुने भयो क्या।
अँ, ओके।
मेन कलरहरूको लागि चाहिँ यसरी नै गर्नु, त्यो फेरि कहाँ कहाँ लागेको छ, कहाँ कहाँ चेन्ज गर्नुपर्छ, त्यो झन्झटको कुरा हुन्छ। कलरलाई चाहिँ जहिले यसरी नै राख्नु। अब जस्तै हाम्रो यहाँ कहाँ कहाँ युज भएको छ, न्यापबारमा डाइरेक्ट यसरी छ होइन, म यो युज गर्दिनँ, मैले टेक्स्ट वाइट त्यो हटाइदिएँ, टेक्स्ट वाइट हटाइदिएँ, केही छैन। अब यो क्लास चाहिँ युज गर्छु यहाँनिर, सायद मेरो अरू धेरै ठाउँमा थियो होला, कन्ट्रोल डी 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 कहाँ कहाँ थियो पेस्ट गरिदिएँ मैले। ए पिङ्कहरूलाई नि गर्न सकिन्थ्यो।
सर,
हजुर
मैले त अझै बुझिनँ कि त्यो किन कलन दिनुभएको, सिएसएस हो र त?
यो होइन, यो रुटलाई यसरी नै लेखिन्छ भनौँ न, यो रुट हो क्या यो।
हजुर। त्यो रुट कस्तो रुट मतलब?
जस्तै कि डट डट भने पछाडि हाम्रो क्लासलाई जनाउँछ, ह्याच भने पछाडि हाम्रो आइडीलाई जनाउँछ। त्यस्तै यो रुटलाई चाहिँ हामी कलनमा लेख्छौँ र यो रुटै लेख्नुपर्छ, यहाँ अप्सनमै आउँछ यसरी, यहाँ कलन रुटै आइरहेछ क्या।
आइडिया। एस्ट्रिक हुन्थ्यो होइन र, ए सरी, स्टार हुन्थ्यो होइन र त्यो सबैको लागि त?
सबैको लागि त स्टार हुन्थ्यो, हामीले सबैको लागि गरेको होइन यो। सबै यहाँ मैले लेखेँ भने त सबैको कलरहरू चेन्ज हुन्छ। हामीले भेरिएबलहरू चाहिँ बनाउँदैछौँ क्या, प्राइमेरी र यो भेरिएबलहरू बनाउन चाहिँ रुटभित्रै लेख्नुपर्छ यसरी नै।
ए, भेरिएबल बनाउनको लागि हो। ए, हस् सर।
हाम्रो यहाँ केही उयो भयो, ए यो त चेन्ज भयो त कि अर्कै थियो कि क्या? ए यो बुटस्ट्र्यापको बिजी प्राइमेरी लागेको जस्तै छ त, म यहाँ नाम अर्कै दिन्छु ल, बिजी अन्डर स्कोर भनेर चाहिँ दिन्छु, बिजी अन्डर स्कोर प्राइमेरी। अब पछि कलर चेन्ज गर्न लाग्यो भने हामीले डाइरेक्ट यहाँबाट चेन्ज गर्न सकिन्छ। यत्रो सिएसएस गरिसक्यौँ, यसलाई एक्सटर्नल सिएसएस नै युज गरिदिउँ न त। यसलाई यहाँ लामो भयो, के गरिदिउँ भने हामी जहिले सिएसएसहरू चाहिँ पब्लिकभित्र राख्छौँ ल, यहाँनिर एसेटलाई यहाँ राखेको थियौँ त्यस्तै म यहाँनिर एउटा नयाँ फोल्डर बनाउँछु फ्रन्ट इन्ड भनेर। त्यसरी अब अलिकति फ्रन्ट इन्डको कुरा सबै अब यहाँ हुन्छ। यहाँनिर एउटा style.css नाम जे दिँदा नि हुन्छ। यो भित्र चाहिँ अब यसलाई राखिदिन्छु। यहाँ इम्पोर्टदेखि नै मैले सबैलाई कट गर्दै अब यो स्टाइललाई म हटाइदिन्छु, कट गरिदिएर यहाँनिर राख्थेँ मैले। अब यसलाई लिङ्क गर्ने त्यही अरू जसरी नै लिङ्क स्ल्यास गर्न साथ हाम्रो कहाँ आइपुग्छ, पब्लिकभित्र आइपुग्छ, फ्रन्ट इन्ड लेख्थिने स्ल्यास style.css। अब हाम्रो काम गरि नै रहेछ। सिएसएसहरू सबै हामी यहाँनिर राख्छौँ, पब्लिकभित्र राख्छौँ। अब यसलाई हल्का उयो गरिदिउँ। जस्तै यहाँ बिजी हाम्रो लाइट प्राइमेरी चाहिने छ, लाइट प्राइमेरी छ, बिजी मैले त्यो गर्न साथ यहाँनिर अब आयो लाइट प्राइमेरी। यिनीहरूलाई ग्याप नै चाहिने रहेछ, यहाँनिर म ग्याप 5 गरिदिन्छु, यहाँ बिचमा आयो। यसलाई म पिएक्स प्याडिङ दिउँ न, प्याडिङ 5 दिँदा कस्तो हुन्छ, अलिक बढी हुने रहेछ। पिएक्स 3 पिवाई 1 र यसको टेक्स्ट हाम्रो 3XL, हेडिङहरू सबै 3XL छ भने 3XL नै दिने, कन्सिस्टेन्सी टाइपको। फन्ट सेमी बोल्ड, यहाँ सबैमा सेमी बोल्ड छ, यसमा नि सेमी बोल्ड दिने। यहाँ बोर्डरमा यस्तो टाइपको छ, यहाँ बोर्डर लेफ्टमा यस्तो धर्का छ, त्यो नै गरिदिउँ। बोर्डर लेफ्टमा हल्का 2 नै दिउँ। बोर्डरको कलर यहाँनिर म यही स्टार्टिङ नै दिएँ यसलाई चाहिँ, बोर्डर अनि बोर्डरको कलर। अब के थियो हाम्रो प्राइमेरीको, 2 होइन 4, टेक्स्ट प्राइमेरीको के थियो, टेक्स्ट प्राइमेरी। टेक्स्ट प्राइमेरी यसरी काम गर्दैन, बुटस्ट्र्याप युज हुनसक्छ। अन्डर स्कोर युज गरेँ मैले, अन्डर स्कोर पिवाई वानले अलिकति उयो हुने रहेछ, 2। हाम्रो अलिअलि यस्तै भयो। यहाँनिर ट्रेन्डिङलाई देखाइदिउँ। यहाँनिर हाम्रो ट्रेन्डिङलाई म सुरुमा यसको डिजाइन बनाउँछु। यहाँ हाम्रो के छ, एउटा प्यारेन्ट डिभ, प्यारेन्ट डिभ यानि पुरै कार्ड, कार्डमा के छ, यसमा ग्रिड युज गर्न सकिन्छ है। ठ्याक्कै सेम सेम साइज छ नि सबैको, ग्रिड युज गरेको छ। यो डिभलाई म ग्रिड बनाइदिन्छु, क्लास ग्रिड, अनि के गर्न सकिन्छ यहाँनिर यसलाई मैले एक भाग दुई तिन भागमा यसलाई दुई भाग र एक भाग दिन सक्छु होला। तिन भाग बनाइदिन्छु म, GRID grid calls, तिनवटा कलम बनाइदिएँ। डिभ बनाएँ, यो इमेजको डिभ हो। यो इमेजको जुन डिभ छ यसलाई म कल स्प्यान 2 दिन्छु, 1 दिन्छु, 1। यसलाई चाहिँ मैले एक भाग दिएँ। अर्को डिभ छ, अर्को डिभ यानि यो डिभ, यो डिभ जुन छ यसलाई म क्लास कल स्प्यान 2 दिएँ। मैले टोटल तिनवटा कलम बनाएँ, इमेजलाई एउटा कलम दिएँ, टेक्स्टहरूको लागि दुईवटा कलम दिएँ। एच वानमै म अहिलेलाई केही लेखिदिन्छु, डेटहरू छ, स्मल ट्यागमा म यहाँ डेट लेखिदिन्छु। इमेजमा अहिलेलाई यही नै राख्थ्यौँ न, एउटा डिजाइन हेर्नलाई मात्रै। यो हाम्रो मिलेर आइरहेछ। अर्को भनेको आइटम सेन्टर नि गर्न सकिन्छ, यो भर्टिकली सेन्टर ल्याउन माथि तल भइरहेछ। अर्को भनेको यहाँनिर ग्याप 2 ठिकै छ, कहाँ ग्याप 2 यो यहाँनिर स्पेस why दिउँ, स्पेस why 4 दिएँ मैले। इमेजलाई क्लास दिउँ, क्लासमा विथ फुल, विथ त फुलै भइरह्यो होला।
ठुलो छ।
सर,
हजुर,
यो ट्रेन्डिङ न्युजमा साँच्चैकै ट्रेन्डिङ हाल्ने हो कि रिसेन्ट न्युज हाल्ने हो?
यहाँनिर जसको भ्युज बढी छ त्यो हाल्ने हो।
ए, त्यसरी नै हुन्छ। ए ल ल।
यो सायद अलिकति इमेजलाई थोरै भयो जस्तो लाग्यो। म 5 बनाइदिन्छु टोटल, 5 मध्ये यसलाई 3 दिन्छु, यसलाई 2 दिन्छु। इमेज अलिक सानो भयो क्या बढी नै। यतिको अलिअलि ठिकै छ। अब जुन यो छ यसलाई म कस्तो छ डिजाइन यसको के पनि रहेन रहेछ है। राउन्डेड दिन्छु म, Rounded LG overflow hidden, overflow hidden गर्ने ल, यो इमेज ओभरफ्लो भएर हुन्छ। यस्तो माउस लाँदा स्याडो, अनि होभर गर्दा स्याडो एलजी गरिदिएँ मैले। हल्का झटझट आइरहेछ। ड्युरेसन दिउँ, ड्युरेसन 200 भनेर दिएँ मैले। किन नलागेको? 400 भन्ने नै छ, 400 भन्ने नै रहेन रहेछ, 500 छ। कतिको हुन्छ अब यही अनुसार गरिदिने डिजाइन। अझै यो इमेज अझै सानो भइरहेछ, म यसलाई 12वटा कलम बनाइदिन्छु। 12वटा यसलाई 4 र 8 नै गरिदिउँ न त, 4 अनि यसलाई 8, होइन यसलाई 5 7, यत्तिकै छोडिदिउँ, अलि उयो भयो। ल अब हाम्रो यो डिभ रिपिटेड भइरहेछ, यो जुन डिभ छ यही नै रिपिट हुने हो, यही नै रिपिट हुने हो। यहाँ हेऱ्यौँ भने ठ्याक्कै अब मिल्दै मिल्दै बस्छ। यो स्पेस वाइले नै भएको, यहाँ मैले स्पेस why दिइरहेको छु, ठ्याक्कै स्पेस वाइले यो सबैमा स्पेस दिइरहेछ। भनेपछि म यो जुन रिपिट भइरहेको डिभ छ यसलाई लुप लगाइदिन्छु। यहाँबाट म कट गरिदिन्छु, बी फर इच। यहाँ कलेक्सन भनेपछि हाम्रो कलेक्सन के पठाएको छु मैले यहाँनिर भ्युज वाइज अर्डर गरेर ट्रेन्डिङ पोस्टलाई पठाइरहेको छु। ट्रेन्डिङ पोस्टलाई यहाँ कलेक्सनको ठाउँमा राखिदिने र एउटा आइटमलाई चाहिँ के नाम दिने त, म पोस्ट भनेर नाम दिन्छु, पोस्ट मात्रै भनेर नाम दिन्छु। यहाँनिर अब पोस्टको इमेज हुन्छ, त्यस्तै अल्टरनेट टेक्स्टमा पोस्टको टाइटल, H1मा पोस्टको टाइटल भयो, डेटमा पोस्टको क्रिएटेड डेट, र यसलाई नेपाली डेटमा चाहियो। हाम्रो नेपाली डेटमा अस्ति नै हेरिसकेको छौँ, नेपाली डेट लेखिदिने अनि यहाँनिर यसरी राखिदिने। मैले कम्प्याक्ट गर्न बिर्सेँ, यहाँ मैले भेरिएबल बनाएँ, कम्प्याक्ट गर्न बिर्सेँ। मल्टिपल कम्प्याक्ट गर्न यही कमा दिएर यसरी राख्न सकिन्छ। हामीसँग दुईवटा पोस्ट रहेछ, त्यही अनुसार ठ्याक ठ्याक यो आयो। यसलाई हल्का बोल्ड गर्न सकिन्छ टेक्स्टलाई, class text bold, a font bold, text bold लेखेछु। यहाँ हाम्रो क्यालेन्डरको आइकन नै राख्न सकिन्छ, त्यो आफै राख्ने ल यो। अब जुन यो छ नि कार्ड, यो कार्ड हाम्रो जहाँ पनि युज भइरहेछ, यहाँ पनि छ, यहाँ पनि छ, यो त लुपमा आएको, यता नि छ, यता नि छ। यदि एउटाभन्दा बढी युज हुनसाथ हामी त्यसलाई कम्पोनेन्टमा राखिदिन्छौँ, दुईचोटि पुग्न साथ हामी यसलाई कम्पोनेन्टमा राखिदिन्छौँ, किनभने डिजाइन जति बेला नि चेन्ज हुनसक्छ।
कहाँ कहाँ मैले त्यो डिजाइन युज गरेको छु भनेर खोज्न अलिकति झन्झट नै हुन्छ। त्यसको साटो हामीले त्यो डिजाइनलाई छुट्टै ठाउँमा राख्यौँ भने त्यहाँ केही चेन्ज गर्नु पर्यो भने त्यहाँ चेन्ज गर्दा सबैमा चेन्ज हुन्छ। त्यही भएर दुईचोटि रिपिट हुन साथ हामी यसलाई कम्पोनेन्टमा राखिदिन्छौँ। यो डिजाइनलाई नै त्यही गरौँ, यो डिजाइनलाई नै कम्पोनेन्टमा राख्थ्यौँ हामी। म त्यसको लागि के गर्छु, एउटा नयाँ कम्पोनेन्ट बनाउँछु। के भनेर बनाउनु, पोस्ट कार्ड भनेर बनाउँछु ल। PHP artisan make component post. यो नामहरू दिँदा अलिकति ध्यान दिने, पास्कल केसहरूमै बनाउने। अब जुन यो छ ठ्याक्कै यो कुराले यहाँबाट कट गरेर यहाँ राखिदिन्छु, ठ्याक्कै त्यहाँबाट कट गरेर यहाँ राख्थेँ मैले। अब यो पोस्ट कार्डलाई कल गर्नको लागि हाम्रो त यो गायब भयो। पोस्ट कार्डलाई कल गर्नको लागि सेम न्यापबारहरू कल गरे जस्तै एक्स माइनस पोस्ट कार्ड यसरी। यहाँ के भन्नु, अनडिफाइन्ड भेरिएबल पोस्ट भन्नु। यो पोस्ट यानि यहाँ हामी यसले ठिकै छ, यहाँ ठाउँमा जुन यो पोस्ट भनिरहेछ यो पोस्ट यसले भेटेन। अब हामी के गर्न सकिन्छ भन्दाखेरि प्रप्स पठाउने। रियाक्ट नक्स्टहरू गर्नेलाई थाहा नै होला प्रप्स भनेको के हो। हामी जब पनि कम्पोनेन्ट यसरी कल गर्छौँ त्यो कम्पोनेन्टमा डेटा पठाउनु पर्ने छ भने यो पेजको जुन डेटा छ यो पेजको डेटा हामी कम्पोनेन्टमा पठाउनु पर्ने छ भने प्रप्स पास गर्छौँ। कसरी पास गर्ने, यहाँनिर म डलर अहिले के हो फन्ट चेन्ज गर्ने के हो, हिजोको भिडियोमा थियो फन्ट चेन्ज गर्ने, लास्ट कि कति बेला गरेको थियो होला। म यहाँनिर एकछिन डलर इक्वल्स टु म अहिले यत्तिकै लेखिदिन्छु अनि म भन्छु पोस्ट। यहाँ जुन डलर पोस्ट भन्ने छ यो भेरिएबल चाहिँ कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ। अब यो डलर पोस्ट भनेको के हो त, यो भनेको चाहिँ यो हो, यानि यसलाई हामी यसरी लेख्छौँ। र यो स्ट्रिङमा होइन है, यो स्ट्रिङमा होइन, अझै स्ट्रिङमा यसलाई लेख्नु पर्यो भने अझै यसरी लेख्ने। यो चाहिँ अब स्ट्रिङ भयो। दुई डबल कोट मात्रै छ भने यो जुन छ नि यो स्ट्रिङमा होइन, यो ठ्याक्कै एक भेरिएबल नै हो, नर्मल टेक्स्टहरू होइन भनौँ न। यति गर्दा हाम्रो के भयो भन्दाखेरि यो जुन पोस्ट छ यो पोस्टमा यो पोस्ट गर यहाँनिर आयो, तर हाम्रो अझै डेटा देखाएको छैन। यहाँ हामीसँग यहाँ डेटा आयो, पोस्ट भन्ने आयो। अब यो पोस्टलाई यहाँनिर डिफाइन पनि गर्नुपर्छ एउटा @props भनेर लेख्ने, र यो चाहिँ यसो एरेमा हुन्छ यहाँनिर पोस्ट भनेर, यहाँनिर जे डेटा आएको छ त्यो पोस्ट मल्टिपल यस्तो उयो प्रप्सहरू आउँछ, त्यही भएर हामी एरेमा लेख्छौँ त्यस्तो कुरा, यसरी मल्टिपल हुँदै हुँदै जान्छ। अब यहाँ हेऱ्यौँ भने खै आएन त, पोस्ट पोस्ट पोस्ट, ए डलर डलर नलेखेर हो कि यस्तो थियो कस्तो, ए यस्तो चाहिँ हो, बिर्सिराखेको, यहाँ अगाडि यस्तो हुन्छ है। यो चाहिँ हाम्रो यहाँनिर जान्छ पोस्टमा, अनि यो भनेको चाहिँ यो अरू सबै सेम स्ट्रिङमा होइन, यो स्ट्रिङमा लेख्न अझै यसरी लेख्नुपर्छ सरी। अब हाम्रो यो पोस्ट कहाँ गयो, यहाँ गयो, अनि यहाँनिर यसरी प्रप्समा लिएर यो सबै उयो अब हुन्छ, अब आयो। अब जहाँ जहाँ चाहिन्छ यो डेटा ए त्यो डिजाइन ठ्याक्कै यसलाई राखिदिने, यो पोस्ट कार्डलाई कल गरिदिने र प्रप्स पनि पठाउनु पर्यो, हामीले प्रप्स नि पठाउनु पर्यो। यो यसमा के सोध्नु पर्ने छ?
ट्रेन्डिङलाई चाहिँ हामीले स्ट्याटिकै लेख्छौँ।
केलाई?
ट्रेन्डिङ जुन माथि लेख्नु भएको छ सरले, त्यो चाहिँ स्ट्याटिकै हाल्यौँ हामीले।
एकछिन, के यो चाहिँ स्ट्याटिक नै हो। यो त चेन्ज हुने कुरा होइन नि त, त्यही भएर स्ट्याटिक नै भयो। अब हामी लास्ट योवाला गरौँ, लास्ट भन्दा नि यो अब यसमा यहाँनिर के छ, यसलाई मजाले हेरौँ के छ। राजनीति, राजनीति भनेको हाम्रो क्याटेगोरी हो र यो के हो, ठ्याक्कै क्याटेगोरी अनुसार न्युजहरू भयो। अपराध क्याटेगोरी छ, न्युजहरू छ, मनोरञ्जन क्याटेगोरी छ, न्युजहरू छ, फेरि क्याटेगोरी छ, न्युजहरू छ। हाम्रो के भइरहेछ, लुपमा घुमिरहेछ नि यो सबै। फेरि मजाले हेऱ्यौँ भने पुरै सेक्सनै लुपमा घुमिरहेछ, यो क्याटेगोरी नै लुपमा घुमिरहेछ भनौँ न। क्याटेगोरी भने सुरुमा राजनीति भयो, अपराध भयो, मनोरञ्जन, खेलकुद, यानि हाम्रो क्याटेगोरी नै लुपमा घुमिरहेछ। यो लुपभित्र नि के छ, पोस्ट भन्ने छ, क्याटेगोरीको पोस्टहरू, यो पोस्ट पनि लुपमा घुमिरहेछ। यानि यसलाई गर्नको लागि सुरुमा क्याटेगोरी ल्याउनु पर्दैन, हाम्रो अलरेडी अभाइलेबल छ, योबाट अभाइलेबल छ, हामीले फेरि यहाँ क्वेरी गरिरहनु पर्दैन। के भन्न खोजेको भने यो सेक्सनलाई सकिहालौँ, अर्को सेक्सनमा म गएँ। सेक्सनमा भन्दा नि सेक्सन नै भनौँ न, सेक्सन र कन्टेनर नि मैले बनाइदिएँ। कन्टेनरमा पिवाई के गरिदिनु, 5 10 नै गरिदिउँ न। यहाँनिर म के गर्छु भन्दा एउटा H1 जुन छ यसलाई म लुप लगाइदिन्छु। B for each, B for five, B for each category S dollar CATE category. जुन क्याटेगोरी छ यहाँबाट पठाएको क्याटेगोरिज, यो क्याटेगोरिजलाई मैले यहाँनिर लुप लगाइदिएँ। यो लुपभित्र म H1 मा क्याटेगोरीको नेपाली टाइटल यसरी लेखिदिन्छु। मैले सायद यसमा पोजिसन चाहिँ युज गरेको थिएँ होला है, त्यो ठ्याक्कै भन्नुभएको थियो नि, अहिले हल्का हल्का याद आयो जस्तो लाग्यो। पोजिसन युज गरेको थिएँ होला, के युज गरेको थिएँ। हाम्रो यो ठ्याक्कै क्याटेगोरीको टाइटलहरू आयो, समाचार, अपराध, खेलकुद भनेर। हाम्रो यो अनि अलमोस्ट यही नै भइरहेछ है, राजनीति, अपराध, मनोरञ्जन भन्दै। अब यो लुपभित्र नि अझै न्युजहरू छ नि त, भनेपछि यहाँ पनि अझै एउटा फर इच लुप लगाइदिउँ न, फर इच लुप। अब यहाँनिर चाहिँ के लगाइदिने, यो क्याटेगोरी जुन क्याटेगोरी छ नि यो क्याटेगोरीको न्युज यानि ए पोस्टलाई चाहिँ, क्याटेगोरीको पोस्टलाई, पोस्ट पनि हाम्रो एरेमा आउँछ नि त, डलरमा पोस्ट भनेर लेखिदिन्छु। यहाँ मैले पोस्टको टाइटल मात्रै प्रिन्ट गरौँ न, फेरि अरू यति धेरै आउँछ। टाइटललाई यस्तो हेऱ्यो भने हाम्रो के छ, क्याटेगोरी छ, क्याटेगोरीमा क्याटेगोरीको टाइटल आयो। अर्को क्याटेगोरी छ, यो क्याटेगोरीमा सायद के पनि न्युज रहेन रहेछ। अर्को खेलकुद आयो, खेलकुदमा फेरि पोस्ट आयो। हामीले अझै धेरै इन्ट्री गरेको भए ठ्याक्कै त्यही अनुसार यो आउँथ्यो। यसमा के छ सोध्नुपर्ने? सायद त्यस्तो छैन होला। अब यो जुन H1 छ यसलाई हल्का डिजाइन गरौँ। क्लासमा टेक्स्ट प्राइमेरी गरेँ, बिजी त पर्दैन। टेक्स्ट 3XL गरिदिएँ मैले, फन्ट सेमी बोल्ड गरिदिएँ।
यो मुनि हाम्रो उयो छ के अरे इमेज, ए कहाँनिर थियो लेआउटमा, यो इमेज, यो लाइनवाला इमेज, यसलाई कपी गर्दै ठ्याक्कै यो टाइटल मुनि यहाँनिर छ हाम्रो, यसलाई डिपभित्र राखिदिँदा नि हुन्छ सँगै। यसलाई हल्का घटाइदिउँ, 15 10 5 गरिदिएँ मैले। त्यही अनुसार यो मिलाइदिने। यसमा क्लास दिएर मार्जिन बटम 5 दिएँ मैले। ए यो त लुपमा घुमिरहेछ, यहाँनिर नदिने, यहाँभन्दा पनि यहाँनिर चाहिँ स्पेस why गर्न सकिन्छ। स्पेस why 5 दिउँ। अब यहाँनिर म ठ्याक्कै यही कार्डलाई कल गरिदिन्छु, त्यो म डिजाइन बनाएर दिइनँ, यो कार्डलाई कल गरिदिन्छु। यसलाई कल गर्दा यो अहिले कसरी बस्छ, यो यसरी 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 बसिरहेछ। हामीले यसरी चाहिएन, कसरी चाहियो, यता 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 चाहियो, यता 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 गर्दै, अनि एउटा लाइनमा तिनवटा जस्तो छ, एउटा लाइनमा तिनवटा छ भनेपछि म यसलाई पनि एउटा ग्रिडमा राखिदिन्छु। ग्रिडमा म तिनवटा कलम्स बनाइदिन्छु, ग्रिड कलम्स 3। ट्याक्क यहाँ भयो, यहाँ पनि भयो। हाइट जुन चाहिँ हाइट उयो भइरहेको रहेछ, हाइट फुल गरिदिउँ, हाइट नि full, object cover, height full हुँदैन। यो इमेजको हाइट अलि उयो भइरहेको रहेछ, हाइट म आफै दिन्छु, हाइट 400 पिक्सल्स भनेर दिउँ त। ए 400 ओभर धेरै नै हो, 100 ठिक्क भयो जस्तै छ, 100। यहाँनिर अब ठ्याक्कै त्यही अनुसार आउँछ। अब जति हामी न्युज थप्दै जान्छौँ टक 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 आफै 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 यहाँ बस्दै बस्दै जान्छ। तर जुन यो अपराध छ नि यसको न्युज त छैन नि त, अनि हाम्रो क्याटेगोरीको सुरु सुरु हाल्दाखेरि न्युज नहुन सक्छ, त्यो टाइममा यसलाई नदेखाइदिने। अनि यसको लागि हामी के गर्ने भन्दाखेरि यो जुन लुप घुमिरहेछ यो टाइममा, लुप घुमेको टाइममा म एउटा कन्डिसन राख्छु यहाँ अरे, यहाँभित्र चाहिँ किन यहाँ टाइटलहरू छ नि त, लुपभित्र चाहिँ म एउटा कन्डिसन राख्छु। यदि भन्दै कन्डिसनमा म के लेख्छु भन्दाखेरि यदि काउन्ट गरिदिने केलाई, यो क्याटेगोरीको पोस्टलाई, हाम्रो जति पनि क्याटेगोरीको पोस्टहरू छ यो वाला, यसलाई काउन्ट गरिदिने र यदि यो 0 भन्दा बढी छ भने मात्रै यो यिनीहरूलाई देखाइदिने। अब हेऱ्यौँ भने जसको न्युजहरू छ त्यो मात्रै आयो। ल यतिमा केही सोध्नुपर्ने छ?
अनि यसको रेस्पोन्सिभनेस नि सर।
अब सायद छैन भने रेस्पोन्सिभमा जाऊँ। छ अरू? हुन्छ, छैन भने अब हामी यहीँदेखि नै हेरौँ न। जुन यो ग्रिड कलम्स 12 छ यो चाहिँ हामी मिडल डिभाइसभन्दा माथिलाई मात्रै गरिदिउँ। त्यस्तै कल स्प्यान यिनीहरूलाई त पर्दैन होला। त्यति गर्न साथ सायद यो भयो।
त्यति गर्न साथ हाम्रो भएको जस्तै लाग्यो। एकछिन है, ए भएन, यो इमेज पुरै गइरहेछ भनेपछि यो पनि एमडीमा राख्नु पर्यो। यो यतातिर के ल्याइरहेछ? ट्रेन्डिङ न्युज हाम्रो विथ फुल कन्टेनर। म यसलाई बिजी ब्ल्याक दिन्छु। यो कन्टेनरको कति स्पेस छ हेर्नको लागि, कन्टेनर यति मात्रै छ, यिनीहरू सबै ओभरफ्लो भइरहेछन् चाहिँ कन्टेनरको गल्ती होइन। जुन यो इमेज छ, इमेजको विथ फुल गर्दाखेरि ठ्याक्कै प्यारेन्टकै लिनुपर्ने, भनेपछि त्यसको नि होइन होला। यसको बिजी ब्ल्याक गरिदिएँ, यसले कति स्पेस खाइरहेछ? एच वानले फुल खाइरहेछ इमेज डिभले। मैले यसलाई एकछिन कमेन्ट लगाइदिएँ भने हाम्रो यो डिस्क्रिप्सनले बिगारिरहेको रहेछ। यसको विथ भनेको फुल लेखिदिन्छु, अब के हुन्छ? यसले काम बिगारेको थियो त, यसले नै बिगारेको रहेछ। विथ यसरी 100%। विथ अहिलेलाई म एकछिनको लागि यसले नै बिगाऱ्यो कि होइन हेर्नको लागि 20 पिक्सल्स भनेर दिएँ। हो, यसले नै बिगारेको। विथ कसरी मिलाउन सकिन्छ? 100% भनेपछि विथ यसको यसले लिन्छ, यसको पनि म विथ फुल दिन्छु। सुरुमा यसको विथ फुल दिएँ, अनि यसले नै अब त्यसकै विथ लिनुपर्ने हो। यसले यसको विथ लिन्छ, यसले अब यसको विथ लिन्छ। अझै भएन त। के हो? यसमा विथ फुल ओभरफ्लो हिडन गरिदिउँ त। त्यो गर्न साथ यो त भयो। यो डिस्क्रिप्सनमा अहिले हामी सुरुमा यो टेक्स्टलाई पनि मिलाइदिउँ। यो टेक्स्ट हामी एलजीलाई मात्रै यति दिउँ, एमडीलाई टेक्स्ट एक्सएल दिउँ, नर्मललाई टेक्स्ट एलजी भनेर दिउँ। ठिकै छ। यसलाई रिसेट टु डिफल्ट नै गर्नुपर्छ होला, यो ओभर नै ठुलो आइरहेछ हाम्रो। ए यो जुन रिसेट टु डिफल्ट नगरेर पनि होला। हाम्रो यसकै हो। ए पेन्डिङ पनि देखाइरहेछ, यो पेन्डिङलाई चाहिँ नदेखाउनु पर्ने हो।
हो, त्यो कोड लेख्नै बिर्सिरहेको। यसलाई सुरुमा रिसेट टु डिफल्ट गरिदिइहाल्छु। यहाँनिर त्यो कोड पनि लेख्ने ल। यहाँनिर हाम्रो जति पनि यो पोस्टहरू गरिन्छ नि, यो दुइटैमा गर्नु पर्यो। पेन्डिङलाई त देखाउँदै नदेखाउने। वेयर यसरी यहाँ थप्न सकिन्छ, जति नै थप्न सकिन्छ हामीले। अर्डर बाई, वेयर, फर्स्ट यिनीहरू अर्डर बाई सुरुमा गरिदिने, अनि फेरि यहाँनिर अगाडि पछाडि जुन जता राख्दा नि हुन्छ, त्यस्तो फरक पर्दैन। लास्टमा चाहिँ फर्स्ट गेट यिनीहरू चाहिँ हुनु पर्यो। वेयर स्ट्याटस भनेको चाहिँ के हुनु पर्यो? अप्रुभड। यो जुन स्ट्याटस भनेर सुरुको छ, यो भनेको हाम्रो डेटाबेसको, यो भनेको भ्यालु, सुरुको डेटाबेसको त्यही, अनि यो भनेको भ्यालु जसको स्ट्याटस चाहिँ उयो हुनु, एप्रुभ हुनु पर्यो। त्यस्तै यहाँ पनि स्ट्याटस यहाँबाट हेऱ्यो भने एउटा मात्रै देखाउनु पर्यो। हाम्रो एउटा मात्रै आयो न्युज चाहिँ, ठिकै छ। म यसलाई एप्रुभ बनाइदिन्छु। अब त्यस पछाडि जुन यो हाइटहरू छ, यो हाइट अरे कहाँ यहाँनिर यो ओभरफ्लो हिडन, यसलाई एकछिन म हटाइदिन्छु। यो होइन, रिसेट टु डिफल्टले नि त्यस्तो काम गरेन। यो बिजी ब्ल्याक एकछिन हटाइदिउँ। हाइटै दिनुपर्ने हो र ए विथ हाम्रो कहाँदेखि बिग्रेको, सिधै मोबाइलमा आउन साथ त्यो बिग्रिदियो। विथ फुलले त काम गर्नुपर्ने जस्तै लाग्छ, विथ फुलले नि किन काम गरेन? मैले प्यारेन्टको विथ 100% गरिदिएँ। यसले ठ्याक्कै प्यारेन्टको लिनुपर्ने, यसले आफ्नो प्यारेन्टको लिनुपर्ने। म यसलाई एउटा डिभमा लेख्छु। यो जुन छ यो सबैलाई यहाँनिर चाहिँ राखिदिन्छु। यसले गर्दा हो होइन, होइन, होइन। त्यसो भए लास्ट अब भनेको यसलाई उयो नै गर्न सकिन्छ, विथ यो चाहिँ एमडीमा चाहिँ 100% नर्मल्ली विथ होइन, यो झन्झट हुन्छ। यसलाई अहिले हिडन गरिदिउँ, हिडन गरिदिउँ, एमडीमा चाहिँ ब्लक गरिदिउँ। अहिलेलाई त्यही नै ठिक हुन्छ जस्तो लाग्यो। यो के हो अनि म हेर्छु नि, ब्लक भएन त फेरि बिएलओसिके आयो, आयो। अहिलेलाई हिडनै ठिक हुन्छ। म यो हेरेर भन्नु पर्यो किन काम गरेन। हाम्रो हिरो सेक्सनसम्म यिनीहरूसम्म यहाँनिर ठिकै छ। सायद टाइटल अलिक बढी सानो भयो होला, यसलाई चाहिँ एक्सेल अनि यहाँनिर चाहिँ 2XL गर्न सकिन्छ। यहाँसम्म ठिक छ। अब यसको पालो यहाँनिर डाइरेक्ट 3XL, यसमा त फरक परेन जस्तो लाग्यो, ठिकै छ यसको। जुन यो ग्रिड कलम्स छ यो डाइरेक्ट एमडीमा चाहिँ ग्रिड कलम्स 2, लार्जदेखि उता चाहिँ ग्रिड कलम्स 3।
ग्याप छैन, ग्याप 4। स्मलमा अब यस्तो हुन्छ, बढ्दै बढ्दै गयो यस्तो भयो, अझै बढ्दै बढ्दै गयो 3मा यस्तो यस्तो हुँदै जान्छ। यो रेस्पोन्स मा नि भयो जस्तो लाग्यो। अरू के भन्नुपर्छ हाम्रो? अरू केही भन्नुपर्ने छ, सोध्नुपर्ने?
सर, ट्रेन्डिङमा कतिवटा पोस्टसम्म देखाउँछ?
सर।
यहाँनिर
ट्रेन्डिङमा यता साइडमा चाहिँ।
पेन्डिङमा कस्तो पेन्डिङ? यहाँनिर पेन्डिङलाई यहाँ देखाउँदै नदेखाउने पेन्डिङ, ए ट्रेन्डिङमा पेन्डिङ छ नि।
ट्रेन्डिङमा चाहिँ भनेको।
मैले फेरि कतिवटा लिएको छ? आठवटा।
ए, आठवटा रहेछ।
ए यसलाई पनि उयो गर्न सकिन्छ, यसलाई पनि यहाँनिर पनि हामीले त न्युजलाई त यहाँबाट पठाएकै होइन, यहाँबाट पठाएकै नि, यहाँबाट पठाएको भए त लेख्न मिल्थ्यो। अब हो त्यो कुरा यही गर्ने यहाँनिर। त्यही @php भित्र राख्न सकिन्छ। यहाँ लेखौँ न, डलर पोस्ट भनेको हाम्रो जुन क्याटेगोरीको पोस्ट, त्यसमा चाहिँ कतिवटा लिइदिने, सायद 12वटा जस्तो लिइदिउँ न अहिलेलाई। 12 हेर्नको लागि एउटा मात्रै लिइदिउँ अहिले, काम गर्दैछ कि छैन भनेर। यहाँनिर चाहिँ क्याटेगोरीको पोस्ट होइन, पोस्ट मात्रै प्रिन्ट गर्नु। पोस्ट भनेको के हो? क्याटेगोरीको जुन माथि मुनिको थियो, यहाँ मैले माथि राख्थेँ, त्यसको पनि मैले सर्टेन एउटा मात्रै लिएँ। अब यहाँ हेरौँ त, एउटा मात्रै काम गर्दैछ भने चाहिँ हामी 12वटा लिने अहिले। 12वटा भएपछि यो बढी देखाउँदैन।
तर अनि यो भ्युज काउन्ट चाहिँ कसरी गर्ने?
हो त्यो भोलि हेर्नुपर्छ हामी।
ए।
जस्तै यहाँ क्लिक गरेर अब त्यो भित्र छिर्छ, यसलाई भ्युज बढाइदिने। अनि भ्युज बढाउन साथ हामी कुकिजमा एउटा सर्टेन की सेट गर्छौँ। अनि यदि त्यो की छ भने मात्रै भ्युजलाई बढाइदिने, की छैन भने भ्युज बढाइदिने अनि की राखिदिने। त्यो टाइप त्यो कुरा त्यो कोड लेख्छौँ भनौँ न भोलि।
ए हस्।
अनि हाम्रो होम पेज यति नै गरौँ न, जस्तै डिजाइन त हो, अब डेटा यसरी सबै आइसक्यो, कार्डलाई डिजाइन गर्नु परेछ भने यसलाई अब अलिकति राम्ररी गर्ने। फुटर भनेको त्यो डिस्प्ले त गर्ने हो, यो यिनीहरू सायद आफै सकिन्छ नै जस्तो लाग्यो, यिनीहरू त सबै भइसक्यो। त्यो डेटा थपिँदै गयो भने भरिँदै जान्छ। हामी भोलि
अनि एडभर्टाइजमेन्ट नि।
यो वाला एडभर्टाइज हामीले बनाएको छैनौँ, राख्न सकिन्थ्यो यो पनि, हामीले भित्रको मात्रै बनाएको।
त्यसमा नि कम्पोनेन्टमै पास गर्ने कि के हो?
यो कम्पोनेन्ट होइन, यो त होम पेज नै हो, डाइरेक्ट राखिदिने। डाइरेक्ट यही होम पेजमा एउटा कुनै ठाउँमा एडभर्टाइजलाई राखिदिने, यसरी राखे जसरी नै। यहाँनिर एउटा कुरा डिस्प्ले मजाले गर्न आयो भने अरू सेम पाराले त डिस्प्ले गर्ने हो। यहाँनिर मैले ट्रेन्डिङलाई जसरी डिस्प्ले गरेँ, यिनीहरू सबैलाई त्यसरी नै त डिस्प्ले गरिरहेको छु। यहाँ होम पेजमा जे कुरा चाहिन्छ यहाँबाट क्वेरी गर्ने, कम्प्याक्ट गर्ने, यो ठाउँमा अब आइपुग्छ। अब यसलाई कसरी देखाउने त त्यही अनुसार देखाइदिने। सुरुमा डिजाइन बनाउने, त्यो डिजाइनको डेटाहरूलाई ठ्याक्कै ठ्याक्कै राखिदिने। यदि एउटा मात्रै छ भने लुप लगाउनु परेन, डाइरेक्ट यसरी गर्न मिल्यो। अब्जेक्टमा छ भने एरेमा हुनसाथ लुप लगाइदिने। भयो भने भोलि हामी यो क्याटेगोरी पेज अनि अर्को भनेको दुईवटा न्युज पेज, फ्रन्ट इन्ड सबै सकिदिन्छौँ, त्यही दुईवटा पेज त छ। यसमा चाहिँ मैले कुकिजहरू त्यस्तो सेट गरेको छैन।
सर, यो
हजुर।
फन्टको स्टाइल हुन्छ नि सर,
हजुर।
त्यो चाहिँ चेन्ज गर्ने सिक्नु पर्थ्यो जस्तो लागेको थियो सर।
मैले हिजोको भिडियोमा राखिदिएको थिएँ, हामीले देवनागरीवाला फन्ट राखेको छौँ। यो चाहिँ
ए।
देवा कहाँको यो देवानगर यस्तो टाइपको केही राखेको छ।
त्यो अरू पनि राख्नु मिल्छ है नेपाली फन्टहरू?
त्यहाँ हिजोको भिडियोमा हेर्नु भने गुगल फन्ट्समा गएर त्यो देख्नुहुन्छ।
ए।
हामी त्यही भोलि यो क्याटेगोरी अनि यो यस्तो पेजिनेसन कहाँको यस्तो पेजिनेसन अलिअलि यिनीहरू ए भोलि त धेरै छ, सायद हामी पर्सि पनि हेर्छौँ होला। अनि यिनीहरू भयो यो सेयरवालाहरू, यिनीहरू सेयरवालाहरू सकेसम्म भोलि नै हेरिदिउँ न त सबै सेयरवाला फ्रन्ट एन्ड सबै सकाइदिउँ न, त्यो के अड्काइरहनु।
सर भोलि भनेको सन्डे?
ए अँ सन्डे भोलि छुट्टी।
Okay okay.
Sir यो ऊ पनि गर्नुपर्छ होला हौ सर, एउटा यो अस्ति गर्ने भन्ने कुरा त गर्नुभएको थियो।
कस्तो?
होस्टिङ भन्नु।
यो पिडिएफमा लाने कि सर?
ए ए ए ए ए मलाई दुई तिनवटा न्युज फुल।
आज अलि 15 मिनट अलि धेरै गरे हुन्थ्यो कि, भोलि शनिबार छ।
त्यो।
त्यसो भए कि क्याटेगोरी पेज हेरिदिने त यो।
हुन्छ सर, हुन्छ।
अँ हुन्छ, यो क्याटेगोरी नै हेरिदिउँ न त। भोलि शनिबार त अनि मजाले प्र्याक्टिस गर्नु दुईचोटि। त्यो क्याटेगोरी पेजको लागि म यहाँ क्याटेगोरी भन्ने एउटा उयो बनाइदिन्छु। डट यही होम पेजकैलाई कपी गरिदिएँ मैले, भित्रको सबैलाई डिलिट गरिदिन्छु, कन्टेनरसम्म राखिदिन्छु, अरू सबैलाई हटाइदिन्छु। सायद ग्रिडहरू नि के पनि पर्दैन।
किन चार्ज?
मैले सबै हटाइदिएँ, यो मात्रै राख्थेँ। क्याटेगोरी पेज आउनको लागि एउटा राउट त बनाउनै पर्यो। म यसलाई नै कपी पेस्ट गरिदिन्छु। नाम हाम्रो क्याटेगोरी स्ल्यास, अब म यहाँ स्लग लेखिदिन्छु ल, त्यो जुन हाम्रो आइडी यहाँ त जे लेख्दा नि हुन्छ, स्लग भनेर म लेखिदिन्छु। किन? किनभने हाम्रो अब यो जुन क्याटेगोरी भन्ने छ लास्टमा डाइनामिक राउट हो। क्याटेगोरी भन्ने हाम्रो यो डाइनामिक राउट हो। यो समाचारमा आयो भने क्याटेगोरी अनि ठ्याक्कै न्युज हुन्छ, मनोरञ्जनमा आयो भने ठ्याक्कै त्यही अनुसार मनोरञ्जन। डाइनामिक यो किन भयो सायद थाहा छ होला कि कसैलाई थाहा नभएको छ डाइनामिक राउट किन भयो?
थाहा छ सर, थाहा छ।
हुन्छ। ए यहाँनिर चाहिँ ध्यान दिने ल, जस्तै कि यहाँ नेममा के क्याटेगोरी भयो होइन, यहाँ पनि हाम्रो क्याटेगोरी छ है नेम्समा, एडमिन स्ल्यास यो यसमा दुईवटा क्याटेगोरी भयो, हल्का उयो हुनसक्छ। म क्याट भनेर मात्रै दिन्छु, सिएटी नझुकियोस् भनेर। हुन त त्यो पनि कन्फ्लिक्ट नहोस् न, कन्फ्लिक्ट नहोस् भनेर मैले क्याट भनेर मात्रै दिएँ। सायद हुँदैन होला किनकि क्याटेगोरी डट इन्डेक्स डट उयो पछाडि डटवाला आउँछ, भिन्दै नै हुन्छ। त्यही पनि क्याट भनेर दिउँ न, त्यो के उयो लिइरहनु रिक्स। हामी पेज कन्ट्रोलरमा जाऊँ, म यसलाई नै कपी गरिदिन्छु।
नेमहरू जुझ्नु हुँदैन हो?
अगाडिको युआरएल पनि जुत्नु भएन, नेम राउट पनि जुत्नु भएन। जस्तै कि दुईटा लिङ्क भयो भने कुन चाहिँ लिङ्कमा जाने हुन्छ नि त, हुन चाहिँ मुनिकोमा जान्छ होला, ए मुनिको अरे माथिकोमा जान्छ, जुन सुरुमा हुन्छ त्यसमै जान्छ।
त्यो नेम भनेको हामीले भेरिएबल राखेको हो कि के हो?
यो नेम भनेको यो राउटको नाम, जस्तै कि यतिसम्म मात्रै हाम्रो खासमा ल यतिसम्म मात्रै हो राउट भनेको, यतिसम्म मात्रै। पछाडिको यो भनेको चाहिँ यो राउटलाई एउटा नाम दिएको। अब हामी जस्तै यहाँ बोलाउँदाखेरि
ए ए ए।
कहाँ गयो, कहाँ बोलाएँ, छैन बोलाएको। जे होस् त्यो ठाउँमा बोलाउँदाखेरि चाहिँ यो नामबाट बोलाउने क्या। म कहाँ पो यो कन्ट्रोलरमा थिएँ, मैले क्याटेगोरी भनेर यो लेखेँ, सबैलाई म काटिदिन्छु।
कम्प्याक्टलाई अहिले म राखिरहन्छु। अब हाम्रो यो जुन क्याटेगोरी भनेछ यहाँनिर के आइरहेछ, स्लग आइरहेछ, हामीसँग स्लग आइरहेछ त्यहाँनिर। यसरी स्लगलाई यहाँनिर लिइदिने, स्लगलाई यसरी। अब यो स्लगबाट हामीले क्याटेगोरीलाई फाइन्ड गर्नु पर्यो। क्याटेगोरी भनेको यो आइडी जसरी फाइन्ड चाहिँ हुँदैन ल यहाँनिर यसरी, स्लगलाई चाहिँ कहिले पनि फाइन्ड यसरी हुँदैन। यो वाला वेयर युज गर्नुपर्छ एउटामा।
वेयर लगाउनु।
यो स्ट्याटस जसरी नै सेम वेयर नै गर्नु पर्यो यसमा। वेयर हाम्रो सुरुको भनेको के हुन्छ जहिले डेटाबेसको, यहाँनिर यो भनेको डेटाबेसको, यो भनेको यो माथिबाट आएको स्लग। यसको अब पहिलो डेटा लिइदिने, हाम्रो एउटा मात्रै हुन्छ त्यो फर्स्ट र गेट, यो चाहिँ लेख्नै पर्छ है, कि त फर्स्ट लेख्नुपर्छ कि त गेट लेख्नुपर्छ यस्तो क्वेरीहरू गरे पछाडि। यदि हामीले एउटा मात्रै डेटा अब्जेक्टमा चाहिने हो भने फर्स्ट क्याटेगोरी हामीले एउटा मात्रै चाहिने, एउटै त हुन्छ नि स्लगको, त्यति बेला फर्स्ट। यदि मल्टिपलहरू हुन्थ्यो भने गेट। अब यो क्याटेगोरीलाई हामी कपी गरेर कम्प्याक्ट गरेर यहाँ पठाइदिउँ। अब यो क्याटेगोरी हाम्रो होममा लेखिरहेको छु, क्याटेगोरीमा पठाइदिउँ। यहाँनिर अब आयो, एकचोटि क्याटेगोरीलाई प्रिन्ट गरौँ। अब यहाँ थिच्दा फेरि के हुनु पर्यो, हाम्रो ठ्याक्कै त्यही डाइनामिक राउटलाई कल हुनु पर्यो यहाँ थिच्दा साथ। हो त हाम्रो न्यापबारमा छ, यही भनौँ न। यहाँनिर अब राउट क्याटेगोरी, ए क्याट मात्रै। अब यो स्लग पनि मागिरहेछ अनि स्लग पनि पठाउनु पर्छ, सेम आइडी जसरी नै, जसरी आइडी पठाएको थियो त्यसरी नै स्लग पठाइदिने। सरी, राउटको नेम अनि स्लग। अब मैले यहाँनिर अपराधमा क्लिक गरेँ भने ए क्राइम आयो। ए नेपाली टाइटल यसरी बसिरहेको रहेछ, समाचार, न्युज, खेलकुद। ल हाम्रो के भयो अब स्लग अनुसार ठ्याक्कै त्यही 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 आयो। क्लास सकिने बेला यो एक्टिभ हुने चाहिँ हामी भोलि हेर्नुपर्छ। ल मैले एडमिन ड्यासबोर्डमा नि एक्टिभ हुने सिकाउँछु भनेको थिएँ, यो दुइटै भोलि सम्झाउनु ल, हामी भोलि हेर्नुपर्छ एक्टिभ हुने चाहिँ। हामीसँग के आयो यहाँनिर क्याटेगोरीको डेटा आयो। अब यो डिजाइन बनाऊँ, यसलाई नि कम्पोनेन्ट बनाउन सकिन्छ, तर सायद एउटा ठाउँमा मात्रै युज भएको छ, त्यही भएर मैले बनाइनँ। एउटा भन्दा दुईटा हुन साथ कम्पोनेन्ट बनाइदिने जहिले। अब यो बनाऊँ, म दुईटा डिप छ, एउटा यतापट्टि एउटा एडभर्टाइज। माथिको भनेको क्याटेगोरीको लागि हो, मुनिको भनेको हाम्रो एडभर्टाइजको लागि हो। यो क्याटेगोरीको डिपमा हेरौँ, यसमा नि दुईटा भाग छ, एउटा दुईटा, सुरुको डिप सेकेन्डको डिप। सुरुको डिपमा हाम्रो इमेज छ, सेकेन्डमा टाइटल डिस्क्रिप्सनहरू, अनि यो स्मल ट्याग। सेकेन्डमा हाम्रो एउटा H1 div भनौँ न त्यसलाई, डिभ, अनि अर्को भनेको स्मल ट्याग। पुरा पढ्नुहोस्, यो ट्याग त छोडिदिएँ मैले। अब यसलाई हल्का डिजाइन गरेर सुरुमा स्ट्याटिक डेटा लिएर राखौँ, कपी इमेज एड्रेस। सुरुमा सिक्दा फेरि चाहिँ जहिले यसरी नै गर्ने ल, स्ट्याटिक डेटा सुरुमा राख्ने, अनि त्यस पछाडि त्यसलाई डिजाइनहरू गर्ने, अनि चाहिँ डाइनामिक बनाउने। हाम्रो अहिले यो यस्तो भइरहेछ।
यो जुन दुईटा भाग छ सुरुमा दुईटा भागले डिभाइड गरिदिइहाल्ने ठ्याक्कै, अनि कार्ड मिल्छ। अहिले कार्ड हाम्रो फुल लिइरहेछ। कन्टेनरमा म सुरुदेखि नै उयो गर्दा हुन्छ ल, एमडीमा मात्रै ग्रिड कल्स 12 दिउँ अनि ग्याप सर्टेन ग्याप दिँदा हुन्छ। 12 मध्ये यसलाई क्लासमा एमडीमा मात्र ग्रिड कल्स 8, यसलाई अहिले मैले इग्नोर गरिदिएँ। 8 दिएँ त मैले, किन यति मात्र लिएको? ए कल स्पेन ग्रिड कल्स भनेर फेरि। हाम्रो डिप त यो हो। यसलाई पनि दुईटा भागमा डिभाइड छ, यो र यो। यसलाई पनि म ग्रिड बनाइदिन्छु। अनि फेरि एमडी होइन, यो सायद सबैमा नै गर्न सकिन्छ। Grid cols 12 gap certain. यसलाई क्लासमा कल स्प्यान 5, यसलाई क्लासमा कल स्प्यान 7। हाम्रो ग्रिड भएको ठाउँमा आइटम सेन्टर गरिदिने, यो भर्टिकली सेन्टर ल्याउन। यसलाई हल्का ठुलो बनाइदिन सकिन्छ एच वानलाई। क्लास टेक्स्ट 3XL, यो भनेको लार्जमा मात्रै 3XL हो। सुरुमा टेक्स्ट एक्सएल हुन्छ, मिडल डिभाइसमा टेक्स्ट 2XL हुन्छ, अनि लार्जमा 3XL हुन्छ। अनि फन्टलाई पनि सेमी बोल्ड। आइकनहरू आफै राख्ने ल। प्रकाशित मिति, यसको साथ हाम्रो के हुन्छ, नेपाली डेट त्योवाला हुन्छ। अब हाम्रो यही नै रिपिट हुने हो, त्यही भएर म यसलाई लुप लगाइदिन्छु। अब के कुरा चाहिँ लुप लगाउने त, यहाँनिर त हाम्रो क्याटेगोरी आएको छ, क्याटेगोरीको केलाई पोस्टलाई लुप लगाइदिने। मोडलको रिलेसन यो सबै रिलेसनबाट आइरहेछ। पोस्ट भनेर कहाँबाट आइरहेछ भन्दाखेरि हाम्रो क्याटेगोरीमा हेऱ्यौँ भने यो क्याटेगोरीको जब पनि हाम्रो डेटा झिक्छौँ नि, कहीँ पनि झिक्छौँ नि, झिक्दा फेरि यो पोस्टको डेटा यसरी झिक्न मिल्छ मोडलबाट। यो पोस्ट चाहिँ हामीले लेखिरहेछौँ अहिलेसम्म, क्याटेगोरी एरो पोस्ट यो लेखेको भनेको यहाँनिर त्यही गरेको। मैले यो लेखेको भए यहाँ पनि त्यही यो नै लेख्नु पर्थ्यो, तर त्यस्तोहरू नलेख्ने। पोस्ट भनेर दिएँ यहाँनिर। अब एसेट पोस्टको इमेज, यहाँनिर पोस्टको टाइटल। ए यो सायद टेक्स्ट एडिटरले गरेर पनि होला कि यो भएको। पोस्टको डिस्क्रिप्सन सबै नै आउँछ यहाँ। फेरि कट गरेर फेरि एकचोटि एसटिआर लिमिट ट्राई गरौँ त, के भयो? ए यो उता उता भयो, यसलाई एउटा डिपमा यस्तो यस्तो मैले कलम स्प्यान 8लाई चाहिँ लुपमा घुमाइदिएँ। यस्तो चाहिँ है, यो हल्का उयो भयो। फेरि यता यता किन बसेको? हाम्रो के छ, टोटल 12वटा कलम छ, यसले 8वटा कलम पायो, 8वटा कलम पायो, अनि त्यो भित्र लुप घुम्यो। लुपमा ग्रिड छ भने चाहिँ एउटा रो छ, त्यो रोमा 12वटा कलम छ, यसले 5, यो त ठिकै हुनुपर्ने हो त। बिजी ब्ल्याक गरिदिउँ त, कति स्पेस खाइरहेछ, पुरै स्पेस खाइरहेछ। ए यसमै इमेज आएको हो डिस्क्रिप्सनमै। ए यो डिस्क्रिप्सनले गरेर यो लिमिट के भइरहेछ, लिमिट किन बिगारिरहेछ यसले?
नेपालीले हल्का बिगारिरहेछ यसलाई, त्यही उयो नै दिनुपर्छ जस्तै छ क्लासमा हाइट सर्टेन अनि ओभरफ्लो हिडन। यो ग्याप चाहियो हामीलाई। ग्याप भनेको यहाँ प्यारेन्टमा स्पेस why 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 why. अब यस्तो माउसहरू लग्दा स्याडोहरू यो सबै यही हुने हो। होभर गर्दा स्याडो एलजी, सुरुमै बोर्डर अनि राउन्डेड एलजी। अब यसलाई अलिकति डिजाइन राम्रो त बनाउन सकिन्छ, यतिसम्म त नर्मल थियो। अर्को के एक्स्ट्रा हेरौँ भन्दाखेरि अब यति हेरिसके पछाडि त हेरौँ न, के हेरौँ भन्दाखेरि पेजिनेसन। जस्तै कि यहाँनिर त हाम्रो दुईवटा मात्रै हुँदैन, यसमै हेऱ्यौँ भने मनोरञ्जनमा कति के छ, यहाँ 500हरू मात्रै छ। हामी समाचारमै गयौँ भने त्यो यहाँनिर कति धेरै हुन्छ, अलमोस्ट 3000 नै पुग्न लागेछ। अब हो यो सबै एउटै पेजमा देखाउनु भन्दा पनि हामी पेजिनेसन, यसरी पेजिनेसन राख्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ। पेजिनेसनको लागि हामी के गर्ने, यहाँनिर यही ठाउँबाटै गर्दा हुन्छ। डलर पोस्ट भनेको क्याटेगोरीको पोस्टलाई पेजिनेट, कतिवटा पेजिनेट गर्ने, अहिले एउटा मात्रै गर्छु म। यो पोस्टलाई चाहिँ म पठाइदिन्छु यहाँनिर। अब हामी भित्र छिर्यौँ भने क्याटेगोरी पोस्ट होइन, पोस्ट युज हुन्छ। अब एकचोटि यहाँ रिफ्रेस गरौँ त, एउटा मात्रै आउनु पर्यो, किन यो भयो, सायद यस्तो हुन्छ होला यो। एउटा मात्रै आयो हाम्रो। लिमिट टेक पेजिनेटहरूमा चाहिँ फरक छ है। टेक र लिमिट एउटै भनेर छोडिदिँदा नि हुन्छ। पेजिनेटमा चाहिँ के फरक छ भन्दाखेरि यसले एउटा मात्रै लान्छ, एउटा मात्रै ल्यायो, त्यति लगेर मात्रै होइन, त्यसको पेज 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 बनाइदिन्छ क्या एक एकवटाको। हामीसँग 10वटा छ भने 10वटा पेज बनाइदिन्छ यसले पेजिनेटले। हो त्यो पेजहरू अलिक यसलाई हामीले यसमै हेऱ्यौँ भने यहाँनिर रिटर्न, यो पेजिनेट अलिकति खत्रै कुरा हो ल। पोस्ट गऱ्यौँ भने यहाँ हेरौँ भने हाम्रो करेन्ट पेज 1 छ, यहाँनिर एउटा मात्रै आइरहेछ। First page URL, last page URL, second page, जतिवटा पेज हुन्छ हरेक पेजको एक एकवटा युआरएलहरू सबै बनाइदिन्छ यसले। नेक्स्ट पेज युआरएल
सरको ब्याट्री सक्यो सर, निल हुन लागिसक्यो।
सकेछ, कति बाँकी छ, 19 छ अझै, 19 होइन, हामी भ्याउँछौँ होला, होइन रिक्स नलिउँ।
सटडाउन हुन्छ कि?
अब त्यो जुन पेजिनेट हामीले गऱ्यौँ, यहाँ पेज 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 हामीले पोस्टहरू त पठायौँ, त्यो रियलकै त्यो यहाँनिर क्लिक गर्ने त्यो जुन डिजाइन हुन्छ युआई बनाउनको लागि चार्ज भयो, खुसी भयो ल्यापटप। लुपभन्दा बाहिर है, लुपभन्दा बाहिर यहाँनिर डलर जुन यो पोस्ट छ, पोस्ट चाहिँ मैले यो पोस्ट लेखिरहेको छु, लुपभन्दा बाहिर छ भने चाहिँ पोस्ट हुँदैन, लुपभित्र मात्रै पोस्ट भन्ने हुन्छ। पोस्टको लिङ्क्स यसरी लेख्थेँ पछाडि, अब यहाँ अटोमेटिक हाम्रो यो भनिदिन्छ लिङ्कहरू सबै। दुईवटा छ हामीसँग, डिजाइनहरू के पनि हेरिरहनु परेन, हाम्रो सबै बनिदियो। अब यो हाम्रो कतिवटा, एउटा मात्रै भयो, एउटा होइन, हामी 10वटा जस्तो राख्यौँ भने जबसम्म 10वटा हुँदैन यो सबै गायब हुन्छ। 10वटा भयो, 11वटा भए पछाडि चाहिँ पेजिनेट देखाउन थाल्छ।
लास्ट एडभर्टाइजलाई नि देखाइदिइहालौँ न, DVERTISES। अनि केही सोध्नु छ भने सोधौँ।
हुन्छ सर, हुन्छ।
म यहाँ वेयर लेख्छु। स्ट्याटस छैन है हाम्रो त, ल स्ट्याटस छैन। जसको हामीले के राखेको छौँ, इन डेट है, ए के पो थियो, एक्सपायर डेट। एक्सपायर डेट चाहिँ नाउभन्दा एक्सपायर डेट हाम्रो यो के हो, ग्रेटर देन एक्सपायर डेट भनेपछि बढी नै हुनुपर्छ। ग्रेटर देन इक्वल टुसम्म लेख्न मिल्छ। डेट इयर मन्थ डे, सायद यतिले आउँछ कि डलर एडभर्टाइजेस ए रिटर्न। एकचोटि यतिले हाम्रो आउँछ। एउटा एडभर्टाइज आयो। एकचोटि हामी यहाँनिर एडभर्टाइजेसमा गएर एक्सपायर इन डेटलाई भोलिको डेट बनाइदिउँ त, ए हिजोको। यो खोइ अगाडि मैले यो, ए होइन नेपाली आफै टाइप गरौँ न। 2081 आज मङ्सिर पुस, पुस भनेपछि हाम्रो 10 4 हिजोको डेट मैले लेख्थेँ।
9 होला सर त्यहाँ, 9/4।
8 9 9 पो हो त। हिजोको डेट राख्थेँ। अब त यो एक्सपायर हुनु पर्यो भनेपछि यहाँनिर नआउनु पर्यो, केही पनि आइरहेछ त किन? मैले हिजोकै डेट राखेँ होइन एक्सपायर डेट।
09 हो कि?
ए यो त नेपालीमा छ नि त सेट। अनि हामीले यहाँनिर इङ्ग्लिसमा चेक गरिरहेछौँ। यो नेपालीवालालाई हटाइदिउँ होला।
के नेपाली डेट फङ्सन युज गरेको थियो नि कि यहाँ पनि नेपाली डेट फङ्सन काम गर्दैन यसमा चाहिँ? हजुर, नेपाली डेट अनि नाउ भनेर।
एकछिन यहाँनिर नेपाली डेट अनि यहाँनिर त्यसरी नै लेखौँ न त, काम गर्छ कि गर्दैन। भयो कि के हो? त्यसो भए भोलिको राखौँ त। यो नाउबाट वैशाख यो आउँछ हाम्रो त, वैशाख केही पनि छैन। होइन नेपाली डेटबाट त वैशाखहरू आउँछ, हाम्रो वैशाखवाला छैन नि त डिभाइसमा। एकचोटि रिटर्न नेपाली डेट now उयो गरौँ त कस्तो फर्मेटमा आउँछ। यो त यस्तो फर्मेटमा छ, हाम्रो सेभ हुने भनेको अर्कै फर्मेटमा हो, त्यही भएर अलिकति यो भएन जस्तै छ। हामीले फेरि
हामीले मोड 3 राखेर गरेको छौँ होला, त्यही भएर।
जस्तै कि यो रियलकै त्यही अनुसार चेक गर्नको लागि त्यही अब अर्को ठ्याक्कै यही फर्मेटवालाको अर्को प्याकेज राख्नुपर्छ। मोड चेन्ज गर्नुपर्छ। फेरि त्यहाँ मोड चेन्ज गर्यो भने सबैमा मोड चेन्ज हुन्छ होला। हामी इङ्ग्लिसमै राख्थ्यौँ अहिलेलाई, त्यो 2024 कस्तो हुन्छ, सुरुमा 12 हुन्छ कि 20 हुन्छ?
12 नै हुन्छ नि।
यहाँ इयर मन्थ डेट 12 हुन्छ, 12। अनि के छ डे भने पछाडि हाम्रो सुरु 21। भोलिको ट्राई गरौँ, अब देखाउँछ कि देखाउँदैन। भोलिकोमा देखायो, हिजोकोमा देखाएन। इङ्ग्लिस नै छोडिदिउँ अहिलेलाई, यो हामीले देखाउनु पर्यो त डिजाइन गर्न। अनि यदि अब कसैको एक्सपायर भयो भने अटोमेटिक हाम्रो यहाँबाट गायब हुने भयो। अब हो त्यो गर्नको लागि यहाँ डिभमा एउटा फर इच लुप लगाइदिने, बी फर इच। मैले डिजाइन बिना डाइरेक्ट गर्दै डलर एडभर्टाइजेस कम्प्याक्ट गर्न बिर्से जस्तै छ। एडभर्टाइजेसलाई यहाँनिर कम्प्याक्ट गरेर पठाइदिउँ। एज डलर एडी एड मात्रै लेख्थेँ मैले, हाम्रो इमेज मात्रै त हुन्छ। डिभभित्र इमेज लेख्थ्यौँ न, डिभभित्र हाम्रो इमेजभन्दा ए ट्याग पनि हुन्छ, त्यहाँ लिङ्कमा जानुपर्छ। भनेपछि ए ट्यागमा चाहिँ इमेज हुन्छ। एसेटमा एडको इमेज एट्रिब्युट अहिले मैले छोडिदिएँ। यहाँनिर एडको रिडाइरेक्ट युआरएल थियो होला, redirect URL target underscore blank. यहाँ इमेजमा क्लास दिएर विथ फुल गरिदिउँ। डिजाइन जस्तो आफै सकिन्छ, मैले डिजाइनलाई अहिले छोडेँ, आएन त यो। एडको ब्यानर इमेज लेखेँ, ब्यानर। यसलाई हल्का उयो गर्ने, ए यहाँ कलम क्लासमा कल स्प्यान कति त्यसले 8 लगेको थियो, 4 एमडी पनि लेखिदिने। यहाँ क्लिक गर्दा अब हाम्रो त्यही अनुसार लिङ्कमा गयो। अब यसरी यहाँ मुनि मुनि आफै थपिँदै जान्छ। एडिपलाई नै अर्को कपी गरे जस्तै नै त अनि लुप भनेको
त्यो त एड जस्तै देखेन नि त, न्युज जस्तो देख्नु।
होइन। यो जिआइएफहरूले ठ्याक्कै फरक पार्छ, यो कुन टाइपको छ भनेर यसरी नै। होइन 4 कति। यो एडभर्टाइज अब यसरी नै डिजाइनहरू अलिकति राम्रो बनाइदियो र अलिअलि डेटाहरू इन्ट्री गर्यो भने यो पनि हुन्छ। केही सोध्नुपर्ने छ अरू?
एडभर्टाइजमेन्ट धेरै भयो भने त अनि तलसम्मै आउँछ होला है।
ओभर मुनिसम्मै आउँछ एडभर्टाइज धेरै भयो भने।
पोजिसन मिलाउने चाहिँ बनाउन मिल्दैन
पोजिसन कस्तो?
भन्नाले जस्तै फर्स्टमा चाहिँ यो एडभर्टाइजमेन्ट देखाउने भनेर एडमिनलाई।
हुन्छ, सेम क्याटेगोरी जस्तै नै हो, क्याटेगोरीमा नि हामीले पोजिसनै गरेको छौँ यहाँ यसरी, अनि त्यसरी नै गरिदिने।
ए हजुर हजुर, त्यस्तै त्यस्तै।
अनि कि त यहाँ लिमिट नै राख्न सकिन्छ, त्यो धेरै भए पछाडि गायब गरिदिने, तर त्यस्तो त गायब गरिदिने हुँदैन होला। अनि यहाँ अगाडि होम पेजहरूमा नि एड्स गर्न सकिन्छ, पपअपहरू अरू अरूहरू त माथितिर नि खाली नै छ, भिन्दै भिन्दै मोडल बनाउने, पपअपको लागि भिन्दै मोडल हुन्छ, यहाँ राख्नको लागि अर्को भिन्दै मोडल भयो, यस्तो यस्तोमा राख्नको लागि भिन्दै मोडल भयो।
त्यो
अनि एउटा गरे पछाडि अरू सेम नै हो भनेर मैले सबै नगराएको।
यो फ्रन्ट एन्ड चाहिँ रियाक्टमा बनाएर कसरी गर्ने?
हजुर।
फ्रन्ट एन्ड चाहिँ हामीले रियाक्टमा बनायो सपोज होइन, अब यो हाम्रो ब्याक एन्डसँग कसरी लिङ्क हुन्छ?
हो त्यो अब यो ठ्याक्कै हामी फ्रन्ट एन्ड सके पछाडि एपिआई बनाउँछौँ अनि त्यो त्यतातिर लिङ्क गर्ने हो। म डकुमेन्टेसन सबै बनाउन सिकाउँछु नि, त्यो पब्लिस गर्न समेत हामी पोस्टम्यानमा डकुमेन्टेसन बनायो पब्लिस गर्छौँ।
त्यो हिजो हामीले हिजो अस्तितिर त्यो के अरे डेटा टेबल युज गरिरहेको थियौँ नि त, यो पेजिनेटले नै बनाउनु मिल्ने रहेछ त होइन? त्यो किन?
यो डेटा होइन, पेजिनेटमा त यो मात्रै हुन्छ, के अरे यो मात्रै त हुन्छ। हामीले सर्चदेखि अनि यो पनि सबै डेटा टेबलबाट आउँछ।
ए सर्चको लागि। अलमोस्ट उस्तै रहेछ भनेपछि है।
तर त्यो यो टेबलमा मात्रै हुन्छ, यो टेबलमा मात्रै हुन्छ डेटा टेबल त।
यसले चाहिँ नयाँ पेज पेजिनेटले चाहिँ पेजै नयाँ बनाउने हो कि क्या?
कम्प्लिट नयाँ पेजै भनौँ न।
युआरएल चेन्ज। ए हजुर।
अरू केही छ?
सर यो जुन अहिले हामीले गऱ्यौँ नि सर यो डिजाइन,
हजुर।
योभन्दा चाहिँ अलिकति छुट्टै त्यो माथि चाहिँ जो अनलाइन खबरहरूको त्यो अगाडि हजुरले त्यो कुन खबर निकाल्नु भएको थियो नि सर, एक लाइनमा चाहिँ त्यो एउटा, हजुर हजुर, त्यसको जस्तो बनाउन पर्यो भने कसरी गर्न सकिन्छ सर?
खबर धरान।
जस्तो यो छ नि श्रम स्वीकृति पार्क अपराध यस्तो खालको।
यो जस्तै कि हामीले तर डिजाइन त हो, डिजाइन त जस्तो नि बनाउन सकिहालिन्छ नि। जस्तै कि मैले यहाँनिर कलम 8लाई 12 बनाइदिएँ भने यसलाई अहिले त 8वटा मात्रै कलम लिइरहेछ, अब यसले 12 यानि फुल कलम लिन्छ।
हजुर।
अब यसलाई हल्का डिजाइन त गर्ने हो, ब्याकग्राउन्ड यताउता।
ए ए ए,
अहिले चाहिँ एउटा जुन रो छ, रोमा चाहिँ यो दुईटाले मिली मिली लिइरहेछ, यसमा चाहिँ एउटा मात्रै लाइन छ भनौँ न, मिली मिली केही पनि छैन।
हजुर हजुर। ए ए।
यहाँनिर चाहिँ यहाँ पनि एड्सहरू छ। यो त्यही प्र्याक्टिस गर्दा गरेको सब डोमेनमा बनाएको थियो, जमानामा हो यो त। अनि यस्तोहरू नि राख्न सकिन्छ ब्रेकिङ न्युज भन्दै डिजाइनमा।
यो चाहिँ तपाईँको
ब्यानर ब्रेकिङ न्युज आइरहेछ नि सर, यो जुन हाम्रो के भन्छ मर्क्यु फर्म गरेको छ नि,
हजुर।
यसलाई पनि डाइनामिकली पठाउन सकिन्छ नि होइन?
यो टाइटल त हो, न्युजको टाइटल हो। डाइनामिकली नै राख्न सकिन्छ ए ट्यागमा। यो पनि बनाउने ल आफै कसरी सकिन्छ अलिअलि दिमाग लगाएर यहाँनिर। मेरो काम भनेको त त्यही गाइड गरिदिने यिनीहरू हो।
हुन्छ सर, हुन्छ।
यो चाहिँ आफै अलिकति कमन सेन्स लाग्यो भने अलिक इम्प्रुभ हुँदै गइन्छ। आफै बनाउने ल, यो चाहिँ बनाउने नै।
हुन्छ सर, हुन्छ।
अरू के के बनाउँदा हुन्छ होला यसो भनिदिनु ल, हामी यसो हुन्छ नि बनाउँछौँ, ट्राई गर्छौँ।
अर्को सकिन्छ भने यहाँनिर कसरी एड आयो खोजेर ट्राई गर्ने नि।
कहाँनिर सर?
हाम्रो यो एडहरू आइरहेछ नि यहाँ बिचमा, यो एड पनि राख्ने नि कसरी सकिन्छ आफै।
ए हुन्छ सर, हुन्छ।
अनि यति गर्दा सायद हुन्छ होला। हामी अझ अब अलिक डिपमा नि जान लागेको छौँ, तर अहिलेलाई यति नै गरौँ नि। हामी यो जवाफ सके पछाडि हल्का अलिकति धेरै नै भित्र नै छिर्न सक्छौँ।
सर
हजुर,
सर यो जस्तै एडमा अहिले जुन यो एउटा फुल अनि त्यसपछि अर्को चाहिँ हाफमा आइरहेछ नि,
यो भिन्दै मोडल हो, यो यिनीहरू भिन्दै मोडल हो।
त्यो त हो, त्यो मोडलै फरक बनाउनु पर्छ होला नि त यसको लागि त होइन?
भिन्दै मोडल बनाउनु पर्छ।
अँ,
नाम दिँदा पनि अब होम पेज एड भन्दै दिने क्या, अब चाहिँ होम एड भन्दै, होम पेज एड यस्तै के।
किन नि?
उता हामीले ऊ नै छुट्टै बनाउनु पऱ्यो नि होइन सर यसको लागि त?
कम्प्लिट क्रड नै छुट्टै बनाउनु पर्यो त्यो।
क्रड नै छुट्टै बनाउनु पऱ्यो त्यही त।
लुपभित्र छ त्यही भएर।
होइन, यो लुप त लुप नै लाग्ला अब अन्त पनि युज गर्दाखेरि, तर जस्तै यो स्लाइड साइडमा साइड बारमा देखाउने एड र फुल स्क्रिन देखाउने एड फरक हुन्छ होला कि?
भिन्दै भिन्दै मोडल हो यिनीहरू। पपअप राख्यो भने त्यो पनि अब फेरि भिन्दै मोडल भयो।
त्यही त, एडको नै उता कर्ड अपरेसनै धेरैवटा हुने रहेछ त्यसो हो भने।
त्यो चाहिँ जिआइएफ हालेर होला होइन सर? यो चम्किरहेको नि त।
त्यो जिआइएफहरू यिनीहरूले साइज चाहिँ अलि बढी नै खान्छ।